स्वागत छ ओरिजिनल खबरको युट्युब च्यानलमा। काठमाडौँदेखि 48 किलोमिटरको दूरी पार गर्दै आज हामी आइपुगेका छौँ नुवाकोट जिल्लाको अमारे खोला। कच्ची रोड छिचोल्दै 2 घण्टा लामो यात्रा पश्चात अमारे खोला स्थित एक बाख्रा फार्ममा हाम्रो ध्यान तानियो। करिब 5 वर्ष पहिले सुरु गरिएको उक्त फार्मको सञ्चालक 23 वर्षीय युवा अमृत तिवारी हुन्,
सुरुवाती क्रममा म सानै बच्चैदेखिबाट बाख्राका पाठाहरू खेलेको देख्दा चाहिँ धेरै रमाइलो लाग्थ्यो र हाम्रो घर परिवारमा पनि पहिल्यैदेखि बाख्रा पाठापाठीहरू दुई चारवटा सधैँभरि हुन्थे र त्यो रमाइलो लाग्ने क्रममा म खेल्थेँ उनीहरूसँग र यही बाख्रै पाल्छु भन्ने चाहिँ सोच
जसले 18 वर्षकै उमेरमा कृषिमा हात हाली विदेशी युवाको भिडमा आफूलाई अलग साबित गरे। खाउँ खाउँ लाउँ लाउँ भन्ने त्यो उमेर, ब्याचलर सेकेन्ड इयरको अध्ययन, बुबा आमा चाहन्थे पढेर सरकारी जागिर खाओस् या अन्य सम्मानित पेसामा लागोस्, तर त्यो युवा उमेरमै उनले अनौठो निर्णय गर्दै बाख्रा पालनमा हात हाले।
नि। जब हामी चाहिँ एउटा बलियो बन्छौँ, जब हामीले चाहिँ केही गर्न सक्ने हुन्छौँ, जब हाम्रो चाहिँ दिमाग तेजिलो हुन्छ, तब चाहिँ हामी विदेशिन्छौँ र विदेशिसके पछाडि त्यहाँ चाहिँ के हुन्छ, हामीसँग जति भएको चाहिँ शक्ति त्यहाँ शोषण हुन्छ त्यहाँ र त्यो सँगसँगै हामी एउटा धारिलो हतियार बनाएर गएका हुन्छौँ। त्यहाँ गइसके पछाडि बोझो हुन्छौँ, खिया लाग्छौँ र त्यहाँ चाहिँ फेरि अब हामी जब हामी बोझो हुन्छौँ तब हामी चाहिँ 5-7 वर्ष बस्छौँ त्यहाँ। जब हामीले काम गर्न सक्दैनौँ भन्ने हुन्छ, हामीमा विभिन्न कुराहरू चाहिँ समस्या आउँछ, हाम्रो शरीर चाहिँ बिस्तारै घट्दै जान्छ। त्यो पछाडि चाहिँ तेरो आयु सिद्धियो, अब नेपालमै गएर काम गर अथवा तेरो चाहिँ यहाँको भिसा सकियो भनेर चाहिँ फेरि नेपाल नै फर्काइन्छ।
सुरुवाती समयमा आफ्नै सानो बुबासँग 50,000 पैसाको जो गर्दै बाख्रा पालन थालनी गरेका उनलाई कतिले पागलको संज्ञा दिए। परिवारबाटै उनलाई खासै सहयोग मिलेन भन्दा फरक पर्दैन। पढ्दै गरेको ठिटो बाख्रा पाल्छु भनेर लाग्दा गाउँका मानिसले कुरा काट्न थाले, तर उनले अनेकौं बाधा र व्यवधानका बावजुद आफ्नो कर्मलाई निरन्तरता दिन छोडेनन्। हो, परिश्रमको फल मिठो हुन्छ भने झैँ उनले 50,000बाट सुरु गरेको बाख्रा पालन अहिले करोडौंको फार्ममा परिणत भएको छ।
हुन्थ्यो। साथीभाइहरूले त धेरै नै बौला भन्नुभयो मलाई धेरै लामो समयसम्म र अहिले पछाडिको चरणमा चाहिँ मैले एउटा आफ्नो सफलता पाउँदै आउँदा गर्दाखेरि चाहिँ ए हुने रहेछ है त्यहीँ बसेर पनि। हिजोको दिनमा हामीले बौला भनेका थियौँ, तर त्यो बेलाको बौला भन्ने चाहिँ बरु हामी चाहिँ मूर्ख रहेछौँ, हामीले चाहिँ नबुझेका रहेछौँ भनेर अहिले चाहिँ विभिन्न देशबाट जानुभएका साथीहरूले भनिरहनु भएको अवस्था छ।
यिनी सेरोफेरोमा आम युवा नेपालीलाई प्रेरणा र हौसला मिलोस् भन्ने उद्देश्यका साथ यी साहसी युवासँग गरिएको कुराकानी अबको क्रममा अन्तिमसम्म हेर्नुहोला र यो सकारात्मक सन्देश संसारभर फैलाउनुहोला।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। आज म आइपुगेको छु नुवाकोटमा। तपाईँले यहाँ पछाडि देख्न पनि सक्नुहुन्छ, धेरै बाख्राहरू देखिन्छ यहाँ। म फर्मभित्रै छु अहिले। एकजना अमृत तिवारी मेरो छेउमा हुनुहुन्छ, जो चाहिँ यो फर्मको मालिक हुनुहुन्छ, जसले यो परिकल्पना ल्याउनु भएको छ र यहीँ फर्मको लागि यसकै सेरोफेरोमा यो भिडियो बनाउँदैछु, उहाँको इन्टरभ्यू पनि लिँदैछु। जस्तो यो कसरी सुरुवात गर्ने, एउटा बाख्रा पालन कसरी सुरुवात गर्न सकिन्छ होइन, के के ज्ञान लिन जरुरी छ, यो कुराहरू आज यही सेरोफेरोमा रहेर यो भिडियो बनाउँदैछु। हेरिदिनु होला, पुरा हेरिदिनु होला यो भिडियो। तपाईँलाई पनि इच्छा हुनसक्छ यस्तो अब कहाँ लगानी गर्ने भन्दाखेरि यो सेफ लगानी पनि रहेछ, उहाँले हामीलाई भनिसक्नु भएको छ। आउनुहोस्, ढिला नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद।
सुरुमा त मैले तपाईँले को परिचय त दिइसकेँ, अमृत तिवारी हुनुहुन्छ होइन। तपाईँको पहिल्यैदेखि घर यहीँ हो?
हजुर, मेरो घर चाहिँ यहीँ नै हो। जुन हामीले फर्म बनाएको स्थानमा चाहिँ पहिला हाम्रो अलिकति खेत थियो, जग्गा जमिन थियो र मेरो घर चाहिँ यहाँ तल यहाँबाट चाहिँ लगभग 15 मिनटको फरकमा छ।
जस्तो अब मैले सुरुवाततिरै जान चाहेँ होइन, अलिक उमेरमा 23 वर्ष भन्नुभएको छ अघि मलाई, अनि ठ्याक्कै यो बाख्रा पालनको सोच चाहिँ कसरी आएको थियो, यो सुरुवातमा भनिदिनु पऱ्यो अलिकति।
यसको कथा धेरै लामो छ। सुरुवाती क्रममा चाहिँ म ग्रामीण आदर्शमा जुन उच्च शिक्षा हासिलको लागि भनेर अनि काठमाडौँ छिर्ने क्रममा चाहिँ प्लस टू गाउँमा पढेँ र ब्याचलर पढ्ने बेलामा काठमाडौँ जाँदाखेरि चाहिँ त्यहाँ फर्स्ट इयरमा एडमिसन थियो, ब्याचलरको फ्याकल्टीको म्यानेजमेन्टको पछि लिएर पढेको थिएँ र त्यहाँ चाहिँ फर्स्ट इयरको दौरानमा जाँदाखेरि चाहिँ त्यहाँ 227 जनाको एडमिसन थियो र सेकेन्ड इयरमा जाँदाखेरि चाहिँ लगभग साथीहरू चाहिँ घटेर आधा आधीमा पुगे र त्यो सँगसँगै त्यहाँबाट चाहिँ साथीहरू बाँकी रहेका साथीहरू कहाँ गए भनेर चाहिँ बुझ्दाखेरि चाहिँ अत्याधिक साथीहरू चाहिँ खाडी मुलुक गएको देखेँ मैले। र किन जाँदा रहेछन् खाडी मुलुक भनेर चाहिँ बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 30-40 हजार रुपियाँ कमाउनको लागि आफ्नो घर परिवार छोडेर, आफ्नो गाउँ समाज छोडेर चाहिँ त्यो तातो घाममा गएर खटिरहनु भएका कुराहरू बुझेँ। र त्यो सँगसँगै 2070 सालको चुनावमा, चुनावी माहौलमा म एउटा राजनीतिक दलको चाहिँ आस्था लिएर त्यो 33 दिन चाहिँ झोला बोकेर हिँडेँ र त्यो हिँड्ने क्रममा गाउँघरमा चाहिँ कस्ता कस्ता आश्वासन दिँदो रहेछन् राजनीतिक दलहरूले र आगामी दिनमा के के पुरा गर्दा रहेछन् र फेरि आगामी दिन त्यो के कुन मुख लिएर कुन चाहिँ भाषा लिएर।
फेरि त्यही ठाउँमा चाहिँ भोट माग्न जाँदा रहेछन्। ती कुराहरू सबै कुराहरू बुझेँ र त्यो सँगसँगै फेरि नुवाकोटमा नै गुप्तचर विभागमा चाहिँ जागिर खाने कुराहरू भयो। त्यहाँ चाहिँ 4 लाखबाट सुरु भएको बार्गेनिङ 12 लाख रुपियाँसम्म पुग्यो। र यी सबै कुराहरू बुझिसके पछाडि चाहिँ ममा दुईवटा मात्र विकल्प भयो। एउटा भनेको राज्यको स्थिति हेरेर नेपालमा बसेर जागिर खाने र अर्को भनेको चाहिँ वैदेशिक रोजगारीकै लागि जाने। र त्यो सँगसँगै फेरि वैदेशिक रोजगारीको लागि जाउँ, साथीहरूले त्यो कुराहरू सुनाएका छन्, ती कुराहरू किन गर्न किन जाने र यहीँ बसेर जागिर खाइयो 8-10 हजारभन्दा जागिर नपाइने अवस्था नेपालमा। त्यसले गर्दाखेरि चाहिँ मैले एउटा नयाँ तरिकाले चाहिँ सोच एउटा आयो। यी विभिन्न कुराहरू आइसके पछाडि मैले सोचेँ कि मानिस जन्मिसके पछाडि मर्नुपर्छ र मानिस मर्ने क्रममा चाहिँ एउटा उसले गरेको एउटा केही प्रेरणाको विषय समाजमा रहिरहोस् र ऊबाट चाहिँ धेरै चाहिँ युवाहरूले चाहिँ एउटा व्यवसायी बन्ने अथवा विभिन्न चाहिँ राम्रा सोचहरूमा चाहिँ सोचहरूको विकास होस् भन्ने तरिकाले मैले अब कृषि पेसा नै गर्नुपर्छ भन्ने सोचेँ र म 2070 साल फागुनमा चाहिँ गाउँ फर्केँ। र गाउँ फर्किसके पछाडि धेरै कुराहरू समस्याहरू आएका थिए र ती कुराहरूलाई मैले पार लगाउँदै आज यहाँसम्म आएको छु।
ठिक छ, तपाईँले त एउटा ब्रिफिङ नै दिनुभयो होइन, जस्तो सुरुवाती चरणको कुरा गर्नुभयो। जस्तो मैले कुनै अलिकति तपाईँको बाल्यकालतिर सम्झिन चाहेँ होइन, जस्तो तपाईँले कुनै दिन लागेको थियो म यो कृषि फर्म गर्छु, यो के अरे बाख्रा पालन गर्छु भनेर?
सुरुवाती क्रममा म सानै बच्चैदेखिबाट बाख्राका पाठाहरू खेलेको देख्दा चाहिँ धेरै रमाइलो लाग्थ्यो र हाम्रो घर परिवारमा पनि पहिल्यैदेखि बाख्रा पाठापाठीहरू दुई चारवटा सधैँभरि हुन्थे र त्यो रमाइलो लाग्ने क्रममा म खेल्थेँ उनीहरूसँग र यही बाख्रै पाल्छु भन्ने चाहिँ सोच थिएन। त्यो बेलामा चाहिँ फेरि हाम्रो गाउँघरमा चाहिँ अलिकति एउटा छुट्टो संस्कार पनि छ नि, कसैलाई फाप कसैलाई अफाप भन्ने, र त्यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ मेरो परिवारमा चाहिँ बाख्रा नफापेको भन्ने थियो। र एक वर्षमा नै हाम्रो चाहिँ 27वटा बाख्रा मरिसके पछाडि हामीले एउटा बाख्रा मर्छ फेरि अर्को लिएर आउँछौँ, अर्को मर्छ अर्को लिएर आउँछौँ, गर्दै गर्दाखेरि चाहिँ लगभग एकदेखि डेढ वर्षको पिरियडमा भनौँ न 27वटा बाख्रा मरिसके पछाडि अब बाख्रा फापेन भनेर हामीले पाल्न चाहिँ छोडेको अवस्था थियो। र अहिले पछिल्लो चरणमा चाहिँ म गाउँ फर्किसके पछाडि बाख्रा प्लस बङ्गुरमा चाहिँ लगानी गर्ने भन्ने सोचेँ र त्यही तरिकाले अहिले चाहिँ मैले बाख्रामा मात्र लगानी गरिराखेको छु।
जस्तो अब व्यावसायिक हिसाबमा गर्नुभएको छ अहिले, जस्तो यो आफ्नो पढाइ त्यागेर चाहिँ तपाईँ यहाँ आउनुभयो होइन, कतिको कठिन थियो त्यो गर्नको लागि चाहिँ?
त्यो समयमा एकदम गाह्रो थियो, किनभने म एउटा 18 वर्षको युवा जुन कृषि पेसा गर्छु भन्दाखेरि चाहिँ अलिकति हाम्रो अपहेलना गर्ने त चाहिँ एउटा परम्परा पनि बढी छ नेपाली समाजमा। जुन कृषि भनेको चाहिँ कस्तो छ भने अनपढ, बोल्न नजान्ने, समाजबाट बहिष्कार भएका, तिरस्कार भएका र समाजमा केही पनि गर्न नसकेका मान्छेले चाहिँ कुटो कोदालो गर्ने र फोहोरी काम भनेको कृषि गर्ने भन्ने एउटा हाम्रो समाजमा एउटा यो एकदमै विकास भएको चाहिँ एउटा शब्द हो। त्यही भएर मैले चाहिँ के भन्छु भने कृषि भनेको एकदम ऊ आफैमा नै सम्मानित पेसा हो, किनभने कृषकले उत्पादन नगरिकन कोही कसैको पनि पेटमा चाहिँ मार लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ कृषि पेसालाई चाहिँ एकदम सम्मान गरिदिनु हुन पनि आग्रह गर्दछु। र त्यो समयमा आउने क्रममा गाउँघरमा आइसके पछाडि 18 वर्षको पिरियडमा आएँ, जुन गाउँघर, समाज, इष्टमित्र, आफन्त, घर परिवार सबैजनाले चाहिँ यो व्यवसाय हुँदैन, नगर। किनभने म हाम्रो गाउँघर समाजलाई अथवा परिवारलाई दोष दिन्न, किनकि हाम्रो समाजमा कल्चर नै त्यस्तै छ। हाम्रो चाहिँ उद्देश्य के छ भनेदेखि दुई चारवटा अक्षर चिनेको मान्छे, दुई चार अक्षर चिनिसके पछाडि चाहिँ नयाँ अलिक सुकिलो मुकिलो लाएर हिँड्ने, त्यस पछाडि चाहिँ अलिकति रहन सहन नै फरक हुन्छ हामी पढे लेखेको मान्छेहरूको। र ती मान्छेहरू चाहिँ फेरि गाउँ आउने, फेरि कृषि पेसा गर्ने, किनभने कृषि पेसा त बाबुबाजेले पुस्तौँदेखि गर्दै आएका, तर पनि केही उपलब्धि भएको जस्तो देखिन्न नि त नेपाली अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले हुँदैन भनेर भन्नुभयो, किनकि उहाँहरूले भन्नुभयो कि कसैले पनि आफ्नो परिवार नचाहँदा नचाहँदै दुःखमा फसोस्, आफ्नो चाहिँ बालबच्चाले दुःख पाउन् भन्ने कसैको पनि इच्छा चाहना हुँदैन नि त। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई चाहिँ कन्भिन्स गरेँ, होइन यो पेसा हुन्छ, जुन हाम्रो पुस्तौँदेखिबाट गर्दै आएको पो हाम्रो चाहिँ पुस्तौली पेसा थियो, त्यसले गर्दा यसलाई थोरै वैज्ञानिक टेक्नोलोजीको त मिसाएर चाहिँ गर्ने हो भने पक्कै सम्भव छ, सफलता पाइन्छ भन्ने तरिकाले कन्भिन्स गर्दै गर्दै उहाँ घर परिवारमा सम्झाउन थालेँ। त्यस पछाडि गाउँघर, इष्टमित्र, आफन्त सबैजनालाई सम्झाउन थालेँ र बुझाउँदै बुझाउँदै आज यहाँसम्म आउन सफल भएको छु।
जस्तो अब पढाइलाई अब तपाईँले बिट मारेर यता लाग्नुभयो होइन, जस्तो 18 वर्षको उमेर थियो त्यो बेला, यो सिक्न पनि जरुरी हुन्छ, यसको वैज्ञानिक तवरले जानु पऱ्यो, किनकि परम्परागत गरेर त बुवा मम्मीलाई पनि थाहा छ त्यो कुरा त। जस्तो तपाईँले वैज्ञानिक तवरले गर्नुपर्छ, कसरी गर्ने भन्ने चाहिँ कसरी सिक्नुभएको थियो?
सुरुवाती क्रममा त मलाई यो जिल्ला पशु सेवा कार्यालय हुन्छ, त्यहाँबाट गएर चाहिँ व्यवसाय यसरी नै बाख्रा पालिन्छ भन्ने कुराहरू मलाई केही पनि ज्ञान थिएन। जब म अब कृषि पेसा नै गर्छु, उदाहरणीय पेसा नै गर्छु भनेर म गाउँ फर्किसके पछाडि म त्यस पछाडि पशु सेवा कार्यालय हुन्छ भन्ने थाहा पाएँ। र त्यस पछाडि चाहिँ किनभने यो व्यवसायमा लागिएको थिएन, जुन विषय जुन सब्जेक्टमा लाग्यो त्यही कुराहरूको धेरै गहिराइसम्म जान सकिने रहेछ, कहिले पनि सिद्धिने कुरा, सिकेर सकिने कुरा कहिले पनि रहेनछ। र त्यो बेलामा चाहिँ मैले पशु सेवा कार्यालय हुन्छ अरे भनेपछि म पशु सेवा कार्यालयमा गएँ। त्यो बेलामा जाने बेलामा भर्खर सहरबाट चाहिँ सुटेड बुटेड भएकै मान्छे थिएँ म पनि, पहिला कलेज जाँदाखेरि त्यसै गरी नै जान्थेँ। र ती मान्छे चाहिँ फेरि त्यो पशु सेवा कार्यालयमा जाँदै गर्दाखेरि चाहिँ सर म बाख्रा पाल्न आएको, यी चिजहरू चाहिँ कसरी पाल्ने हो, यसमा चाहिँ खोर व्यवस्थापन, दानापानी व्यवस्थापन, घाँस व्यवस्थापन के कसरी गर्ने हो, यी कुराहरू मलाई केही पनि ज्ञान छैन, त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूलाई चाहिँ मलाई ज्ञान दिनु पर्यो भनेर भने। र उहाँहरूले भन्नुभयो कि काम नपाएर चाहिँ यो वाहियात कुरा गर्न आउँछ, हाम्रो टाइम चाहिँ लस गर्छ बिना काममा। यो 18 वर्षको मान्छेले काहीँ नपाएर बाख्रा व्यवसाय गर्छ र त्यहाँमाथि हामीले कयौँ चाहिँ बाख्रा व्यवसाय गरेका चाहिँ व्यवसायीहरू देखेका छौँ, 2-4 वर्षमा टाट पल्टेर भागेका, त्यहाँमाथि तिमी यो वाहियात गफरी गर्न किन आएको भनेर उहाँहरूले चाहिँ मलाई एउटा पागलको उपनाम दिएर त्यहाँबाट चाहिँ बाहिरिन बाध्य बनाइदिनु भयो। र त्यो सँगसँगै फेरि कृषि विकास ब्याङ्कमा गएँ, त्यहाँ गइसके पछाडि लोन पाइन्छ अरे, त्यहाँबाट पनि धेरै सहयोग हुन्छ अरे भनेर गएँ र त्यहाँ पनि उहाँहरूले पनि एउटा पागलकै चाहिँ बिल्ला लगाएर चाहिँ त्यहाँबाट पनि लखारिदिनु भयो। र त्यस पछाडि म घर आएँ। घर आइसके पछाडि कसरी बाख्रा पाल्ने, खोर कस्तो बनाउनुपर्छ, मैले त गाउँघरमा भएको खोर मात्र देखेको थिएँ। र त्यो बेलामा चाहिँ म काठमाडौँ गएको बेलामा एउटा राइटरको बुक किनेँ, बुक पनि हुन्छ अरे बाख्रा पालनको भन्ने थाहा पाएँ। र त्यो बेला मैले भरतराज गौतम भन्ने मलाई नाम पनि याद छ, उहाँको राइटरको बुक किनिसके पछाडि चाहिँ त्यो बुकमा लेखिए अनुसारको खोरहरू म आफैले जस्तो लेखेको छ, जस्तो जे भनेको छ, त्यो बेलासम्म मैले एउटा औँलामा चाहिँ 7वटा 8वटा ठेला उठाएका र अहिले पनि तस्बिरहरू अलरेडी छन्। त्यो तरिकाले म एक्लै लागेर 7 महिना निरन्तर लागेर खोरहरू बनाएँ, बाख्राको खोर। र मैले 7 महिना लागेर खोर बनाइसके पछाडि पशु सेवा कार्यालयमा 7औँ चोटिसम्म गएँ, उहाँहरू कोही पनि आइदिनु भएन, केही पनि सहयोग गर्नु भएन। र 8औँ चोटिको पालामा चाहिँ उहाँहरू हेरौँ त कस्तो गरेको रहेछ त्यो युवाले भनेर आउनुभयो। र आइसके पछाडि उहाँहरूले हेरिदिइसके पछाडि चाहिँ ए अलिकति गर्न खोजेको रहेछ है, र यी कुराहरू मिस्टेक छ है, यी कुराहरू चाहिँ सुधार्नु भनेर उहाँहरूले बल्ल एउटा शब्द भनेर मलाई सुझाव दिनुभयो। त्यो बेलामा चाहिँ मैले बाख्रालाई खुवाउने डुँड चाहिँ टाट्नु भन्छ हाम्रो पुरानो भाषामा, त्यो टाट्नु बनाएको थिएँ, त्यसमा चाहिँ अलिकति उचाइ बढी भयो भनेर सल्लाह दिनुभएको थियो। र त्योभन्दा पछाडि भनेको चाहिँ मैले विभिन्न चाहिँ कार्यक्रममा जान पाउने अवसरहरू पाएँ, जुन व्यवसायी साथीहरूसँग चाहिँ सम्पर्क हुने वातावरण बन्यो। र त्योभन्दा पछाडि गइसके पछाडि फेरि अब विभिन्न नस्लका बाख्राहरू र बाख्रामा पनि धेरै जातहरू प्रजातिहरू हुन्छ र बाख्रा पाल्दाखेरि पनि धेरै आम्दानी हुन्छ र कुन कुन चिज कसरी व्यवस्थापन गरेर पाल्न सकियो भन्ने कुराहरू बुझ्दै यहाँसम्म आएँ।
जस्तो 18 वर्षको उमेरले तपाईँलाई धेरै ठक्कर दिएछ त्यसो भए।
हजुर, मजाले ती कुराहरूलाई सम्झिँदाखेरि चाहिँ अहिले म आफै नै म त्यो ठाउँमा थिएँ र मैले त्यो काम गरेर आज यहाँ आएको हो र भन्ने चाहिँ मलाई लाग्छ। जुन अहिले यो ठाउँ पहिला आउँदाखेरि चाहिँ काँक्रा बाली थियो, यहाँ काँक्रा फलिरहेको अवस्था थियो र अहिले चाहिँ यो ठाउँमा मैले बाख्राले नै खाने घाँसहरू भनेको 50वटा प्रजाति फैलाएको छु। र बाख्राको संरचना पहिला मैले बाँस चाहिँ 2वटा बाँस गाडेर सुरुवात गरेको थिएँ भने अहिले आधुनिक तरिकाले चाहिँ फोहोर संरचनाहरू बनाएको छु। विभिन्न कुराहरू छ। म आफैलाई नै यति चाहिँ सफलता पाएको देखेर आफैलाई नै दङ्ग लाग्छ।
जस्तो मैले यो व्यावसायिक कुराहरू र यहाँका प्रजातिका कुराहरू त म गर्ने नै छु होइन, यहाँका प्रोसेसका कुराहरू म अझै फ्यामिलीमा जान चाहेँ। जस्तो अहिले फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा हामी अहिले 6 जनाको परिवार भन्नुपर्छ। मेरो भाइ बहिनी चाहिँ पढाइकै सिलसिलामा काठमाडौँ बस्छन् र मैले विवाह गरेको चाहिँ 1 वर्ष भयो। र अहिले घरमा भनेको चाहिँ म, मेरो श्रीमती, मम्मी र ड्याडी हुनुहुन्छ। ड्याडी टिचिङ गर्नुहुन्छ र टिचिङबाट बचेको टाइम चाहिँ बाख्रा फार्ममा पनि हेरिदिनुहुन्छ उहाँले। र मम्मी चाहिँ बिहान र बेलुका पसल चलाउनुहुन्छ र दिउँसोको टाइममा चाहिँ बाख्रामा आएर सहयोग गर्नुहुन्छ। र बाख्रामा रेगुलर खटिरहने भनेको चाहिँ म र मेरो श्रीमती हो अहिलेको अवस्थामा चाहिँ।
जस्तो बुवा मम्मी हुनुहुँदो रहेछ होइन, जस्तो एउटा बुवा मम्मीलाई कन्भिन्स गर्न एउटा पढाइलाई ठ्याक्क छोडेर होइन, ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै छोडेर यता आउनु पऱ्यो, त्यही पनि एउटा बाख्रा पालनको लागि तपाईँले भनिहाल्नुभयो कठिनाइ कतिको छ भनेर, यो कन्भिन्स गर्न कति समय लागेको थियो, कसरी गर्नुभएको थियो कन्भिन्स चाहिँ?
कन्भिन्स त ठ्याक्कै यति नै समय भन्ने छैन, किनभने यो व्यवसाय गर्दै गर्दाखेरि चाहिँ लामो समयसम्म बेनिफिट लिन सकिँदैन र हामीले धेरै लगानी गरिसके पछाडि थोरै प्रफिट कुरेर बस्नुपर्ने हुन्छ सुरुवाती क्रममा। त्यसले गर्दाखेरि चाहिँ किनभने अहिलेको परिवेशमा 8-10 लाख रुपियाँ लगेर चाहिँ हामीले बैङ्कमै राख्यौँ भने पनि मजाले ब्याज खान पाउने जमाना छ हैन। त्यसले गर्दाखेरि चाहिँ दुःखको पेसा थोरै पैसा हुने, कोही कसैले पनि गर दुःख पाऊ कसैले पनि भन्नुहुन्न, यो हाम्रो सबैजनाको बुवा आमाको लक्ष्य उही नै हो। र त्यसले गर्दाखेरि आफ्नो छोराछोरी पढोस्, ठुलो ठाउँमा पुगोस् अथवा मान्ने गुन्ने होस्, सबै कुरा सबैको चाहना हुन्छ आमा बुवाको। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पहिला नगर हुँदैन यो पेसा, किनभने अब हामीले पनि वर्षौँदेखि गऱ्यौँ, खासै केही पनि उपलब्धि गर्न सकेका छैनौँ कृषि पेसाबाट। त्यसले गर्दाखेरि दुःखमा नआइजो, किनभने फलाना साथीहरू त्यहाँ छन्, फलानाको चाहिँ छोराछोरीहरू यहाँ ठाउँमा पुगेका छन् भनेर धेरै चाहिँ सल्लाह सुझावहरू दिनुहुन्थ्यो, धेरै कन्भिन्स गर्नुभयो उहाँहरूले। तर पनि मैले उहाँहरूलाई कन्भिन्स गर्दै गर्दै पक्कै एक दिन सफलता पाउँछु र यो व्यवसायलाई पनि मैले राज्यभर देशभरि नै चाहिँ फैलाउन सक्छु, युवाहरूलाई चाहिँ रोजगारी दिन सक्छु, भोलिका दिनमा उहाँहरू आफैलाई व्यवसायी बनाउन सक्छु। यो 20-30 हजारको लागि खाडी मुलुक गइरहनुभएका युवाहरूलाई चाहिँ आफ्नै देशमा बसेर चाहिँ बाजिएका पाखा पखेराहरूलाई चाहिँ युटिलाइजमा लिएर आउन सक्ने वातावरण बनाउन सक्छु र भोलिका दिनमा आफू पनि एउटा प्रेरणाको विषय लिएर अगाडि बढ्न सक्छु भनेर हरेक दिन कन्भिन्स गर्दै गर्दै आएँ र आज चाहिँ उहाँहरूले पनि फुल्ली सपोर्ट गर्नुभएको छ।
जस्तो सुरुवाती चरणमा चाहिँ यहाँ कतिले थाल्नुभएको थियो, कति रुपियाँ लिएर तपाईँले एउटा व्यवसाय थाल्छु है अब म सुरु गर्छु भनेर गर्नुभएको थियो?
सुरुवाती क्रममा त मैले मेरो सानो बुवाबाट मात्रै 50,000 रुपियाँ उहाँले पठाउनु भयो र यो लिएर गएर जहाँ गाउँघरमा त्यो बेला मैले बाँसको संरचना बनाएको थिएँ र बाँस पनि म आफैले गएर चाहिँ जङ्गलको गाछमा गएर काट्ने, त्यस पछाडि फोहोर बनाउने सबै आफैले गरेको थिएँ। र त्यो बाँस काट्ने क्रममा पहिला पहिला घर परिवारमा अहिले पनि भनिहालेँ नगर भनेर पहिला गाली नै गर्नुभएको थियो। र पछिल्लो चरणमा चाहिँ मैले काम गर्दै जाँदाखेरि चाहिँ अब होइन एकचोटि हेरौँ नि त, उसको पनि रहर पुरा गराइदिउँ, अब नगरी नछुड्ने भयो, एक्लै खटिरहेछ एक्लै गरिरहेछ भनेपछि उहाँहरूले पनि आएर साथ दिनुभयो। र त्यो समयमा भनेको चाहिँ मैले सुरुमा त्यहाँबाट 50,000 रुपियाँ लिएर आएँ। त्योभन्दा पछाडि भनेको चाहिँ घर परिवारले नै सपोर्ट गर्दै गर्दै जानुभयो। लगानी
सुरुवातमा 50,000बाट सुरु गर्नुभएको थियो,
सुरुवाती क्रम भनेको मैले 50,000 त्यो पनि सानो बुवाबाट नै लिएर आएको थिएँ। त्योभन्दा पछाडि भनेको चाहिँ मैले बाख्रा प्लस बङ्गुर गर्ने बेलामा चाहिँ टोटल लगानी भनेको चाहिँ फर्म सुचारू गरिसक्दा भनौँ न, फर्ममा बाख्रा राखिसक्दाखेरि चाहिँ 9 लाख रुपियाँ जति पुगेको थियो।
भनेपछि त्यो चाहिँ घरबाटै जुटेको थियो।
हजुर, ती कुराहरू घरबाटै जुटेको थियो।
जस्तो 9 लाखबाट सुरु गर्नुभयो होइन, एउटा त्यो बेला च्यालेन्जसँग जुधेर जानुभयो होइन, कच्चा उमेरमा, अब कच्चा देखिने उमेर थियो त्यो बेला होइन, सुरुवात गर्दाखेरि यी कठिनाइहरू गर्नु र अहिले यहाँ करिब कतिवटा छ अहिले चाहिँ यहाँ बाख्राहरू?
अहिले हामीसँग टोटल सङ्ख्या भनेको चाहिँ 170वटा जति छन्।
170वटा थियो। सुरु गर्दा कतिवटा माउ थियो?
सुरुवाती क्रममा मैले 19वटा माउबाट सुरुवात गरेको र त्यो बेलामा चाहिँ अब मलाई कस्तो कन्सेप्ट थियो भने म एउटा चाहिँ अब राजनीति गरेर स्कुल विद्यालय सरी कलेजमा पढ्दै गरेको अवस्था, मलाई बाख्रा भनेको त मैले 4वटा गोडा उभ्या देख्ने बित्तिकै बाख्रा भन्न ठान्थेँ। तर बाख्रा पनि विभिन्न कुराहरू हुँदो रहेछ, जुन ब्रिडको लागि राख्नुपर्ने उनीहरूको चाहिँ नस्लका कुराहरूदेखि लिएर उनीहरूको चाहिँ वंशको गुणहरूदेखि लिएर उनीहरूमा हुनुपर्ने शारीरिक बनावटदेखि लिएर दुई वा दुईभन्दा बढी पाउन सक्ने क्षमता, उनीहरूबाट आउने दुधको मात्राहरू, विभिन्न कुराहरू चाहिँ हुन्छ यसमा। त्यो छुट्टै पाटो रहेको थियो र ती कुराहरू चाहिँ बुझ्नुपर्ने रहेछ। र मैले सुरुवाती क्रममा त्यो 19वटा बाख्राबाट सुरुवात गर्दाखेरि मलाई घर परिवार गाउँ समाज, मैले अघि भनिहालेँ, गाउँ समाजमा सबैजनाले तैँले गर्नुहुने काम गरेको त होइन, कुन्नी के खानै नहुने चिज खाएको होस्, त्यसले गर्दाखेरि त अब तेरो रहर पुरा गर, मैले खासै बेच्नै राखेको बाख्रा त होइन, तैपनि तँलाई म एउटा पाठो दिएर एउटा माउ दिएर सहयोग गर्छु भनेर लिएर जानुभयो। त्यसरी लाने क्रममा उहाँहरूले भनेको जति रेट तिर्नुपर्ने, किनभने उहाँहरूले बेच्ने बाख्रा त होइन भनेर मलाई सुरुमै भनिसक्नु भएको छ, त्यसले गर्दाखेरि उहाँले भनेको रेट तिर्नुपर्ने मैले। र त्यसरी तिरेँ। त्यसरी तिरिसक्दा पनि उहाँहरूले मलाई कस्ता बाख्रा पठाउनु भयो भन्दाखेरि अधिकांश ठाउँबाट चाहिँ दुध नआउने, पाटापट्टि हुर्काउन नसक्ने र विभिन्न चाहिँ सङ्क्रमण भएका ती बाख्राहरू सङ्ख्या धेरै पाएँ मैले। र त्यो बेलामा मैले 19वटा बाख्रा हाल्दाखेरि चाहिँ लगभग 10-12वटा माउहरू चाहिँ मैले कलिङमै फाल्नु परेको थियो। अब आज गरेँ होला कि भोलि गरेँ होला कि पर्सि गरेँ होला कि भनेर मैले स्याहार त गर्दै गएँ, उनीहरूलाई चाहिँ अब खुवाउने कुराहरू खुवाउँदै गएँ, तर पनि त्यो सम्भव भएन। र त्योभन्दा पछिल्लो पिरियडमा चाहिँ मैले अहिले चाहिँ कस्तो जातका पाल्ने हो भनेर चाहिँ बाख्रा हेरिसके पछाडि ऊ कस्तो नस्लको भन्ने कुराहरू छुट्याउन सक्ने भएको छु।
सक्नुभएको छैन। जस्तो अलिकति युवाले केही गर्न चाहँदा चाहिँ समाजले बाधक बन्छ है भन्ने कुरा चाहिँ तपाईँमा पनि लागु भएछ है।
यो चाहिँ एकदमै धेरै नै समस्या हन्डर टक्कर खाएँ मैले। जुन हाम्रो पहिलाको भाषामा भन्दाखेरि चाहिँ एउटा युवालाई मर्न बाध्य बनाइने भनेको चाहिँ हाम्रो गाउँ समाज, हाम्रो चाहिँ गभर्मेन्टको नीति, जुन कयौँ चाहिँ उदाहरणहरू छन् नि, डिग्री पास गरेरका चाहिँ सर्टिफिकेटहरू सिरानीमा राखेर च्यातेर जुत्ता सिलाइरहेका साथीहरू पनि हुनुहुन्छ हाम्रो समाजमा होइन। अब जति चाहिँ पढे पनि जति नै जाँचै गरे पनि हाम्रो एउटा राज्यको स्थिति छैन नि त, जुन हाम्रो राजनीतिक अस्थिरता छ होइन, त्यसले गर्दाखेरि पनि धेरै सङ्घर्ष गर्नुपर्ने परेको अवस्था थियो हिजोको दिनको।
जस्तो अब यो स्कुल लेभल पढ्दाखेरि होइन, एउटा कलेज लेभल पढ्दाखेरि तपाईँले ब्याचलरसम्म टेक्नुभयो होइन, त्यो पढ्दाखेरि चाहिँ के बन्ने लक्ष्य थियो तपाईँको खास चाहिँ?
त्यो बेलामा मेरो पहिल्यैदेखि चाहिँ आफ्नो लक्ष्य भनेको म जे गरे पनि आफ्नै देशमा गर्छु, म एउटाको चाहिँ बिजनेसम्यान नै बन्छु भन्ने कुराहरू थियो। तर यसरी चाहिँ कृषि पेसामै आउँछु र यो सबैले चाहिँ हेला गरेका कृषि पेसा सबैले गरेको पेसालाई नै अगाडि बढाउँछु भन्ने चाहिँ ठ्याक्कै थिएन नै त्यो बेलामा चाहिँ।
तर व्यवसाय गर्ने चाहिँ एउटा थियो जहिले पनि।
हजुर, त्यो चाहिँ म जति सक्छु म आफैले गर्छु, आफ्नै देशमा गर्छु। किनभने हामीलाई नेपाल आमाले वर्षौँ लगाएर चाहिँ हामीलाई एउटा धारिलो हतियार बनाउँछिन्, यही माटोमा चाहिँ जन्माउँछिन्, यही हामी चाहिँ धरतीमा टेकेर हिँड्छौँ, विभिन्न दुःख कष्ट सहेर चाहिँ हामी हुर्किन्छौँ। नेपाल आमाले धेरै कष्ट सहेर हुर्काएकै हुन्छन् नि। जब हामी चाहिँ एउटा बलियो बन्छौँ, जब हामीले चाहिँ केही गर्न सक्ने हुन्छौँ, जब हाम्रो चाहिँ दिमाग तेजिलो हुन्छ, तब चाहिँ हामी विदेशिन्छौँ। र विदेशिसके पछाडि त्यहाँ चाहिँ के हुन्छ, हामीसँग जति भएको चाहिँ शक्ति त्यहाँ शोषण हुन्छ त्यहाँ। र त्यो सँगसँगै हामी एउटा धारिलो हतियार बनाएर गएका हुन्छौँ, त्यहाँ गइसके पछाडि बोझो हुन्छौँ, खिया लाग्छौँ। र त्यहाँ चाहिँ फेरि अब हामी जब हामी बोझो हुन्छौँ तब हामी चाहिँ 5-7 वर्ष बस्छौँ त्यहाँ। जब हामीले काम गर्न सक्दैनौँ भन्ने हुन्छ, हामीमा विभिन्न कुराहरू चाहिँ समस्या आउँछ, हाम्रो शरीर चाहिँ बिस्तारै घट्दै जान्छ। त्यो पछाडि चाहिँ तेरो आयु सिद्धियो, अब नेपालमै गएर काम गर अथवा तेरो चाहिँ यहाँको भिसा सकियो भनेर चाहिँ फेरि नेपाल नै फर्काइन्छ। र फेरि नेपाल आइसकेको मान्छेहरू पनि हेरेँ मैले, अग्रजहरू हेरेँ र उहाँहरूले गर्नुभएको के छ त, फेरि आइसके पछाडि त्यही 8-10 हजारकै जागिर खानुपर्ने रहेछ। विभिन्न कुराहरूमा चाहिँ लडाइँ लडेर सरकारी जागिर खाइयो भने पनि बढीमा तलब भनेको त्यही 28-30 हजार रहेछ। त्यसले गर्दाखेरि चाहिँ मैले बुझेँ कि यी कुराहरूभन्दा चाहिँ म आफै व्यवसायी बन्छु। र उहाँहरूले चाहिँ अहिले सरकारी स्तरमा जति लडाइँ गरेर चाहिँ यो नाम निकालेर चाहिँ 20-25 हजार रुपियाँ खानुपर्ने अवस्था छ, ती कुरा चाहिँ भोलि म आफैले नै आफ्नै फर्मबाट चाहिँ युवाहरूलाई दिन्छु र अरू नयाँ व्यवसायीहरू जन्माउँछु भन्ने सोचेर नै म ती कुराहरूलाई चाहिँ पर राखेर व्यवसायमा हाम फालेँ।
जस्तो यो एकदमै प्रेरणादायी कुरा पनि हो होइन, एउटा वैदेशिक रोजगारमा जानेको पीडा तपाईँले बुझेर सुरुमै यो सुरुवात गर्नुभयो होइन। देशमै बसेर चाहिँ पक्कै पनि यो बाख्रा पालन गर्ने कुरा त एकदमै अचम्मै देखिन्छ अहिलेको जमानामा होइन, किनकि धेरै विदेश जानुहुन्छ, त्यो हिसाबले चाहिँ एउटा अचम्मको पनि थियो। तपाईँले सुरुचोटि जस्तो यो बाख्रा पालन गर्छु भन्दाखेरि चाहिँ तपाईँको साथीभाइको चाहिँ कस्तो प्रतिक्रिया थियो? साथीभाइको चाहिँ
साथीभाइहरूले त सबैले बौलाएछ नै भन्नुहुन्थ्यो। अब यसरी पढिरहेको मान्छे अब अहिलेको परिवेशमा घर परिवारले अलिकति दुःख गरेर काठमाडौँ जस्तो ठाउँमा एउटा सानो घर बनाएर ल बसेर पढ छोरा भनेर राखिदिएको अवस्थामा जे गर्छस् घर काठमाडौँमा अथवा व्यवसाय गर, बिजनेस गर, ड्याडी चाहिँ ढुङ्गाको व्यवसाय पनि गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अथवा ढुङ्गै गोदाम राख अथवा चाहिँ विभिन्न व्यवसाय गर भनेर चाहिँ मलाई धेरै कुराहरू गरिरहनु भएको बेलामा र साथीभाइहरूले पनि अलिकति चाहिँ मलाई राम्रो परिवारको चाहिँ भनेर मान्नुहुन्थ्यो पहिल्यैदेखि, र म त्यो राम्रो मिडियम परिवारको साइजको पनि हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ म बाख्रा पाल्न गएँ है म अब गाउँ भन्दाखेरि चाहिँ सबैजनाले किन बौलाइस्, किन यो काम गर्न जाँदैछस्, अब हामी सबैजना विदेश जाँदैछौँ, बरु आइजो, बरु हामी यहाँ कुरा गर्छौँ, अथवा चाहिँ यी यी कुराहरू भाषा सिक, अथवा हामी हाम्रो कम्पनीमा पनि कुरा गर्छौँ, यहाँ चाहिँ यो चिज चाहिँ भ्याकेन्सी खुलेको छ भनेर विभिन्न कन्भिन्सहरू गर्नुहुन्थ्यो। साथीभाइहरूले त धेरै नै बौला भन्नुभयो मलाई धेरै लामो समयसम्म। र अहिले पछाडिको चरणमा चाहिँ मैले एउटा आफ्नो सफलता पाउँदै आउँदा गर्दाखेरि चाहिँ ए हुने रहेछ है त्यहीँ बसेर पनि। हिजोको दिनमा हामीले बौला भनेका थियौँ, तर त्यो बेलाको बौला भन्ने चाहिँ बरु हामी चाहिँ मूर्ख रहेछौँ, हामीले चाहिँ नबुझेका रहेछौँ भनेर अहिले चाहिँ विभिन्न देशबाट जानुभएका साथीहरूले भनिरहनु भएको अवस्था छ।
जस्तो पछिल्लो समय तपाईँको साथीहरू यहाँ भिजिट गर्न आउनुहुन्छ होला रेगुलर प्राय प्राय?
धेरै त आउनुभएको छैन, किनभने कोही ब्याङ्किङ क्षेत्रमा छिर्नु भएको छ, कुनै वैदेशिक रोजगारी भनेर गएको चाहिँ अब 5 वर्ष 7 वर्ष पुगेकै छैन होइन, त्यसले गर्दाखेरि बाहिरै हुनुहुन्छ। केही साथीहरू चाहिँ आउनुभएको छ, आइसके पछाडि हेरिसके पछाडि चाहिँ ओहो हामीले त सोचेका थिएनौँ है, तिमीले साँच्ची नै तिमीमा लगनशीलता छ, साँच्ची नै काम गर्न सक्ने तिमीमा क्षमता छ, त्यसले गर्दाखेरि अब हामी पनि आउँछौँ, हामीलाई पनि सहयोग गर, हामी पनि विभिन्न ठाउँमा विभिन्न चाहिँ कृषि पेसा नै अपनाउने चाहिँ वातावरण चाहिँ सोचेका छौँ, त्यसले गर्दाखेरि वातावरण बनाइदियो अथवा बनाइदिनुहोस् भन्ने चाहिँ अहिले क्रम बढी चलेको छ। र त्यो सँगसँगै अहिले म फेसबुकमा चाहिँ आफ्नो एउटा पेज राखेर काम गर्दै गर्दाखेरि चाहिँ धेरै वैदेशिक रोजगारीमा जानुभएका साथीहरू चाहिँ लगभग हप्ताको 7-8 जना साथीहरू चाहिँ नयाँ साथीहरू त्यो चाहिँ एड हुनुहुन्छ, जोडिनुहुन्छ। उमेरको हिसाबले हेर्दाखेरि त मैले उहाँहरूलाई अङ्कल हजुरबुवा बुवा नै भन्नुपर्ने अवस्था हुन्छ। र उहाँहरू आउने क्रममा भन्नुहुन्छ ओहो तिवारीजी तपाईँले यस्तो काम गर्नुभएको रहेछ, साँच्ची नै हामीलाई पनि गर्व लाग्यो, किनभने हामी चाहिँ यहाँ बेचिएका छौँ, वर्षौँदेखिबाट चाहिँ तातो घाममा आएर काम गरिरहेछौँ, धेरै दुःख पीडा छ, त्यहाँ त तपाईँ आफै मालिक हुनुहुन्छ, आफै साहु हुनुहुन्छ, आफै चाहिँ कामदार हुनुहुन्छ र तपाईँले आफ्नो पाखा पखेरामा चाहिँ बाजिएका पाखा जग्गाहरूलाई युटिलाइजमा ल्याउनु भएको छ। आज प्रेरणाको विषय लिएर काम गर्दै गर्दाखेरि हामीले पनि विभिन्न न्युजहरू सुन्न पाउँछौँ र भन्नुहुन्छ। र उहाँहरू नेपाल आइसके पछाडि तत्कालै भेट्ने वातावरण बनाउनुहुन्छ, मलाई धेरै चाहिँ आउनुहुन्छ। र कतिपय साथीहरू चाहिँ एयरपोर्टमा आइसके पछाडि घरमै नगइकन चाहिँ पहिला बाख्रा व्यवसायको बारेमा बुझेर र सम्भव छ भने उहाँहरूले चाहिँ बाख्राको पाठो पनि चेपेर जुन उहाँले चाहिँ विदेशी कोसेली भनेर बाख्रा पाठो पनि लिएर जानुभएको अवस्था छ अहिले चाहिँ।
जस्तो विदेशसँग कन्ट्याक्ट गरेर विदेशमा बस्नु नेपालीहरूसँग कन्ट्याक्ट गरेर तपाईँलाई आउने र यहाँ तपाईँले सिकाइदिने क्रमहरू पनि जारी नै छ?
हजुर, एकजना युवा यहाँ आउँदै गर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल झापा भनेको धेरै टाढा पर्यो र झापाबाट यहाँ आउनको लागि त 1600-1700 रुपियाँ चाहिँ भाडा नै लाग्छ र भनेको लगभग 4-5 दिनको टाइम होला यहाँ आउने, यहाँ बस्ने र यहाँबाट फर्किने गर्दा 4-5 दिनको टाइम जान्छ उहाँको।
पक्कै पनि।
र उहाँबाट यहाँ आइसके पछाडि यहाँ किन आउनुभयो, मलाई किन भेट्नुभयो भन्दा म जस्ता मान्छे त झापामा पनि छन्, मैले जस्ता व्यवसायी त्यहाँ पनि छन्, तर के चिजहरू फरक पाउनुभयो भने जुन मैले चाहिँ बाख्रा पालन व्यवसाय सम्बन्धी सबै कुराहरू चाहिँ ज्ञान छ र ती कुराहरू ज्ञानहरू सेयर गर्नुहुन्छ र म पनि बाख्रा पालन गर्न सक्छु है भन्ने चाहिँ सोचले आउनुभएको हुन्छ। त्यसले गर्दाखेरि मैले एकजना युवा आउँदै गर्दाखेरि चाहिँ उहाँले आवश्यकता अनुसारका सम्पूर्ण चिजहरू बाख्रा पालन सम्बन्धी कुराहरू मैले उहाँहरूलाई ज्ञान गुणका कुराहरू बाँड्ने गरेको छु। र त्यो सँगसँगै कतिपय साथीहरू आउनुहुन्छ, म चाहिँ बाख्रा धेरैबाट सुरुवात गर्न खोजेको अथवा यो तरिकाले गर्न खोजेको धेरै कुराहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि मैले मेरो चाहना के छ भने बरु थोरैबाट सुरुवात गर्नुहोस्, सफलता पाउनुहोस्। आज 50वटाबाट सुरु गर्यो फलानाले, भोलिका दिनमा गएर चाहिँ अहिले 5-7वटा बाख्रा राखेर बसिरहेछ भनेको त्यो चाहिँ एउटा राम्रो कुरा हुँदैन। त्यसले गर्दाखेरि तपाईँ 5-7वटाबाट सुरुवात गर्नुहोस् र हरेक कुराहरू मैले चाहिँ बाख्रा कस्ता जातका पाल्ने, कस्ता नस्लका पाल्ने, खोर व्यवस्थापन कसरी गर्ने, दानापानी व्यवस्थापन कसरी गर्ने, घाँस कुन कुन जातका कसरी लगाउने, अनि यी कुराहरू बाह्य सेक्युरिटी भनेको के हो र हामीले कस्तो ठाउँमा चाहिँ खोर निर्माण गर्नुपर्छ, खोर निर्माण गर्दाखेरि कुन कुन प्रक्रियाहरू अपनाउनुपर्छ, यी कुराहरू चाहिँ सबै कुराहरू बुझाइदिएर उहाँहरूलाई क्लियर बनाइदिएर अनि त्यस पछाडि हुन्छ सर म यसरी चाहिँ गएर व्यवसाय सुरुवात गर्छु भनेर चाहिँ फर्किनु भएको छ यहाँबाट राय सुझाव लिइसके पछाडि। र उहाँहरूले पनि अहिले पछिल्लो चरणमा चाहिँ फोन गर्दै गर्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ, किनभने मैले नै सुरुवात गरेँ सर, यति चाहिँ बाख्रा मैले पुर्याएँ अथवा मेरो चाहिँ आम्दानी यति हुन थाल्यो भन्ने कुराहरू गर्नुहुन्छ।
जस्तो एउटा फर्मल ट्रेनिङ नलिकन तपाईँले यो सब जाने ज्ञान हासिल गरेर अरूलाई पनि सिकाउँदै हुनुहुन्छ अहिले भनेपछि यो त एकदमै राम्रो काम पनि हो होइन। पछिल्लो समय चाहिँ कोही आउनुभएको थियो यहाँ त्यसरी म बरु महिनौ दिन बस्छु र यो सम्पूर्ण प्रक्रिया सिकेर मात्रै म पनि सुरुवात गर्छु भनेर आउनुभएको थियो?
दिनै बस्छु भनेर चाहिँ अलिक कमै आउनु भएको छ होइन। 18-20 दिन चाहिँ हामी 10-15 दिन चाहिँ पक्कै बस्छौँ भनेर आउनु भएको साथीहरू चाहिँ धेरै हुनुहुन्छ र हामीले उहाँहरूलाई यहाँ काम लगाउन सक्ने अवस्था हुँदैन, किनभने उहाँहरूलाई काम लगाउँदाखेरि उहाँहरूलाई फेरि बस्ने आवास चाहियो होइन। अनि त्यस पछाडि विभिन्न कुराहरू हुन्छ नि त, जुन एउटा मान्छे जन्मिँदै गर्ने क्रममा कति कुराहरू चाहिँ आवश्यकता पर्छ र ती कुराहरू फेरि मैले जुटाउनु पऱ्यो र त्यसले त्यो गर्दाखेरि फेरि मलाई सबै कुराहरू लगानीमा जोडिन आउँछ। र मलाई अहिले बैङ्कले पनि 20 लाख रुपियाँ सुद्धा पत्याइराखेको अवस्था छैन। जुन मैले चाहिँ यो खोर बनाउने बेलामा 20 लाख रुपियाँ लोन लिनु पऱ्यो भनेर जाँदाखेरि काठमाडौँमा रहेको घरमा परिवारलाई कन्भिन्स गरेर 1 करोडको चाहिँ धितो राख्दाखेरि पनि 20 लाख रुपियाँ 5% लोन पाइरहेको अवस्था थिएन होइन, अहिले पनि पाएको छैन मैले। त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न कुराहरू हुँदाखेरि चाहिँ मैले त्यो व्यवस्थापन बनाउन सकेको छैन। धेरै साथीहरू आउनुहुन्छ, सर हामीलाई 5-7 दिन भने बस्न सक्ने एउटा वातावरण बनाइदिनुहोस्, हामी तपाईँको फर्ममा चाहिँ बिहानदेखि बेलुकासम्म बाख्रालाई गर्नुपर्ने सबै कुराहरू हेर्छौँ, घाँस व्यवस्थापन अहिले मैले भने सबै कुराहरू हेर्छौँ र त्यो हेरिसके पछाडि हामी पनि आफ्नो ठाउँमा आएर सुरुवात गर्छौँ, अथवा तपाईँलाई त्यो लाग्छ भने तपाईँको चाहिँ हामी कस्ट पनि तिर्न तयार छौँ, किनभने तपाईँसँग लिएको ज्ञान गुण त हामीले अहिले पचासौँ हजार तिर्छु भन्दा पनि हामीले बाहिर बाहिर कहीँ पाउँदैनौँ, कुनै पनि ठाउँमा चाहिँ छैन, सरकारी गभर्मेन्टले पनि बनाएको छैन भन्ने कुराहरू भइसके पछाडि म आफैले नै एउटा ट्रेडिङ हल बनाउँछु, ट्रेडिङ सेन्टर बनाउँछु भनेर चाहिँ लागि परेँ। त्यही अनुसार मैले अहिले घाँसका प्रजातिहरू 50वटा पनि पुर्याएँ र बाख्रा खोर पनि नमुना योग्य बनाएँ र नस्ल पनि उन्नत राखेँ र यी सबै कुराहरू राख्दा राख्दै पनि अब सबै कुराहरूमा लगानी नै जोडिन आउँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति कमजोरी अवस्था छ अहिले। त्यसको लागि चाहिँ कतैबाट सरसहयोग भयो भने पक्कै मैले त्यो एउटा तालिम दिने एउटा हल पनि पक्कै बनाउँछु।
ठिक छ, यो फर्म स्थापना गर्दाखेरि जस्तो सरकारी तवरबाट कतिको सहयोग मिलेको छ तपाईँलाई? किनकि यो सरकारी तवरले पनि एउटा चाहिन्छ नि सहयोग होइन, उहाँहरूले पनि जुटाउनु पर्ने हुन्छ अथवा केही यो कम्पनी फर्म दर्ता यस्तो यस्तो हुन्छ होइन, ट्रेनिङका कुराहरू हुन्छ। यो चाहिँ तपाईँलाई सरकारी तवरबाट चाहिँ कतिको आएको थियो यो सहयोग भनेर?
खासै मैले सरकारी तवरैबाट चाहिँ सुरुवाती क्रममा कहीँ केही पनि लिगिनँ र म जाँदाखेरि मैले भनिहालेँ, मलाई नै हाँसोको पात्र बनाएर पागल बनाएर त्यहाँबाट लखारिदिनु भयो, त्यो अवस्था थियो। र मैले पछि काम गर्दै गएँ, जुन अब नेटको इन्टरनेटको माध्यमबाट पनि अलिकति चित परिचित हुँदै गएँ र आफूले गरेका कामहरू पनि सेयरिङ गर्दै गएँ र त्योभन्दा पछाडि नेपालमा नि बाख्रा व्यवसाय हुँदो रहेछ र बाख्रा पाल्ने किसानहरू रहेछन् भन्ने कुराहरू बुझ्दै गएँ र उहाँहरूसँग कोअर्डिनेसन गर्दै हातेमालो गर्दै अगाडि बढ्ने क्रममा चाहिँ अहिले पछिल्लो चरणमा आएर चाहिँ मैले केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालयबाट पनि त्यहाँबाट 2-3 वटा चाहिँ मैले बाख्रा पालन सम्बन्धी ट्रेनिङ लिन पाउने अवसर पाएँ। किनभने पहिला त मलाई धेरै घाटा पऱ्यो, किनभने मैले पहिला त एउटा किताब हेरेर बुक हेरेर चाहिँ काम गरेको थिएँ। त्यसले गर्दा मैले अहिले भनिहालेँ 4वटा गोडा उभिएदेखि बाख्रा देख्थेँ, त्यसले गर्दा मैले धेरै लगानी चाहिँ फोकटमा गयो, मेरो बालुवामा पानी हालेको जस्तै भएको थियो। र त्योभन्दा पछाडि चाहिँ यो यो तरिकाले बाख्रा पाल्नुपर्छ, यो यो हुन्छ सिस्टम भनेर बुझिसके पछाडि चाहिँ हातेमालो गर्दै गर्दाखेरि केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालयबाट अहिले केही समय अगाडि भनौँ न एउटा बाख्रा मिसन प्रोग्राम जुन स्रोत केन्द्र भनेर पनि एउटा स्थापित हुन सफल भएँ र त्यहाँबाट चाहिँ मैले केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालयबाट जुन बाख्रा मिसनको प्रोग्राममा आउने सेवा सुविधाहरू पनि केही लिएको छु र खासै मैले जिल्लाबाट चाहिँ भनेर केही पनि लिएको छैन। पहिला सुरुवाती क्रममा चाहिँ एउटा बोका किन भनेर 15,000 रुपियाँ चाहिँ मलाई त्यहाँबाट सहयोग गर्नुभएको थियो जिल्ला स्तरीयबाट। र त्यो पहिला चाहिँ अब सबैजनाले पागल भन्ने, त्यहाँ जाँदै जाने क्रममा चाहिँ सर म यसरी काम गर्न आएको, यसरी काम गर्छु भन्दै गर्दा चाहिँ तिमीहरूको औकात भनेको चाहिँ ढोकामा बस्ने हो, भित्र आउने होइन र तिमीहरूले के बुझेका छौ, के जानेका छौ, हामीलाई कसरी रेस्पेक्ट गर्नुपर्छ तिमीहरूमा अलिक पनि ज्ञान छैन भनेर चाहिँ विभिन्न कुराहरू गर्नुहुन्थ्यो। र यो अनुदानका कुराहरू लिएर काम गर्दै गर्दा चाहिँ जुन यो गोठ सुधार भन्ने चल्थ्यो पहिलादेखिबाट, युवा स्वरोजगार भन्ने चल्थ्यो, त्यहाँबाट एउटा प्याक्ट भन्ने संस्थाले चाहिँ अनुदान दिइराखेको अवस्था थियो र त्यसमा पनि म खासै अनुदानै लिन्छु भनेर त कुनै पनि हालतमा गइनँ। र मलाई परिवारले चाहिँ आफन्तहरूले के भन्यो भने हाम्रो राज्यमा कागज मात्र बनाएर झोलामा नै बाख्रा पालेर झोलामा नै डकुमेन्ट बनाएर प्रपोजल बनाएर चाहिँ धेरै अनुदानहरू लुटिरहेको अवस्था छ, त्यसले गर्दाखेरि त चाहिँ साँच्चै नै काम गरेको मान्छे हो, साराले देखेका छन्, त्यसले गर्दाखेरि गएर राज्यबाट पनि केही बेनिफिट लिन जान, यो चाहिँ प्रपोजल भर्न भन्ने कुराहरू गरिसके पछाडि म घरको कामलाई म्यानेज गरेर बाहिर गएँ, कयौँ दिन कुदेँ, कयौँ खर्च गरेँ र त्योभन्दा पछाडि मैले चाहिँ एउटा प्याक्टमा चाहिँ प्रपोजल बनाएर चाहिँ एउटा आवेदन पनि दिएँ। त्यहाँ दिइसके पछाडि चाहिँ पछि फिल्ड भेरिफिकेसन पनि भयो र फिल्डमा हेर्न पनि आउनुभयो। आइसके पछाडि साँच्चै नै बाख्रा पालेको रहेछ, यो युवालाई चाहिँ दिनुपर्छ है भन्नुभयो। त्यो बेलामा म 20 वर्ष लागेको थिएँ भर्खर, 20 वर्षको मान्छेले यसरी बाख्रा पालेको रहेछ, उसलाई दिनुपर्छ भन्ने भयो। र रिजल्ट आउने बेलामा चाहिँ फेरि हाम्रो नेपाली काङ्ग्रेस जिल्ला कोषाध्यक्ष चाहिँ महेन्द्र थिङ भन्ने मान्छेको नाममा गयो र मैले त्यो प्याक्टबाट पनि वञ्चित भएँ। र मलाई 3 वर्ष कसरी राखियो भने अहिले गए वर्षको चाहिँ प्याक्टको रिजल्ट पनि ढिला भएको थियो। अब त दुईवटा चिज लियो भने, एउटा चिज गोठ सुधार लियो भने भोलि प्याक्टबाट वञ्चित हुनुपर्छ। त्यसले गर्दाखेरि कुनै पनि अनुदान चाहिँ नलिग है, हामी यो गोठ सुधारमा लियो भने 50,000 रुपियाँ हो, 50,000 रुपियाँ लिएर भोलि किन 10 लाख रुपियाँ छोड्ने भन्नुभयो। मैले त होला जस्तो लाग्यो त्यो वर्षको छोड्दै। र युवा स्वरोजगारको 2 लाख रुपियाँ खुल्यो र त्यो पनि नलिग नै भन्नुभयो मलाई पशु सेवा कार्यालयबाट नै, त्यो नलिग हामी प्याक्ट पार्दैनौँ, तिमी काम गर्ने खोजेको मान्छे छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति तिमीलाई राहत होस् भनेर चाहिँ एउटा आश्वासन दिँदै दिँदै आउनुभयो। र लास्टमा गएर प्याक्ट पनि उहाँहरूले नै कोअर्डिनेसन गर्ने, जुन जिल्ला पशु सेवा कार्यालयको पनि केही स्वामित्व त हुन्छ उहाँहरूले नै 10 लाखसम्म माइक्रो ग्रान्टको 10 लाखसम्म चाहिँ जिल्ला पशु कार्यालयले नै गर्ने भन्ने कुराहरू सुनिन्छ। त्यो कति सत्यता हो त्यो मलाई थाहा भएन। र त्यो क्रममा पनि उहाँले चाहिँ अर्कै ठाउँमा पर्ने वातावरण बनाइदिनु भयो। र पछि मैले सर मैले केमा परेन, ममा कमी कमजोरी के छ, अहिले चाहिँ सुधार दिनु हजुरले भनिदिनु भयो भने मैले आगामी दिनमा सुधार्न पाउँछु, विभिन्न कुराहरूबाट अगाडि बढ्न सक्छु भन्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि तेरो केही पनि मिलेको छैन, तेरो खोर मिलेको छैन, तेरो बाख्रा मिलेको छैन, तेरो भन्ने मान्छे को छ, भनसुनको कुराहरू मिल्छ, विभिन्न कुराहरू चाहिँ मलाई जवाफ आयो त्यहाँबाट
मान्छे ठिकै छ, मैले तपाईँलाई अलिकति रोकेँ होइन। जस्तो एउटा इच्छाले गर्न थाल्यो भने पनि सरकारी यस्तो यस्तो केही नहेरिकन आफ्नो इच्छामा लाग्यो भने मात्रै सफल हुने रहेछ। त्यसो भए
मजाले। यसमा चाहिँ मैले हजुरलाई कसरी क्लियर पार्छु भने जुन हामी नेपाली कल्चर हिन्दू धर्म संस्कारमा जन्मिएको मान्छे हामीले चाहिँ आफ्नो भाग्यमा पनि अथवा चिनामा पनि विश्वास गर्ने चलन छ नि।
हजुर पक्कै पनि।
र त्यो बेलामा चाहिँ मैले बाख्रा पालन गर्न थालेको, यहाँ आएर मरिमेटेर चाहिँ यो कान्लो फुटाउन थालेको चाहिँ लगभग 2 महिना जति भएको थियो। र मेरो परिवारलाई सम्झिन चाहन्छु म, मेरो मम्मी र मामाहरूको हजुरआमा यहाँ आउनुभएको थियो र उहाँहरू चाहिँ मेरो चिना लिएर एकजना बाजे कहाँ जानुभएछ। र बाजे कहाँ जाने क्रममा चाहिँ उहाँले भन्नुभएछ कि यो मान्छेले कहिल्यै पनि दुःख गर्दैन, यो मान्छेले चाहिँ यसलाई पैसा पनि धेरै हुँदैन र थोरै पनि हुँदैन, यो चाहिँ यसलाई खाँचो पनि हुँदैन, त्यही अनुसार चलिरहन सक्ने क्षमता छ यसमा, त्यसले गर्दाखेरि यसले माटोमा हात मिसाउँदैन भन्नुभएछ। र त्यस पछाडि अब पहिलाको मान्छेहरू त अब अलिकति ठाडो स्वभावको हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएछ भने गर्दैन दुःख, यहाँ आएर चाहिँ मर्न लागिरहेको छ, यति एउटा चाहिँ हातमा ठेला उठाएर खान सक्ने अवस्था छैन, यो तरिकाले चाहिँ काम गरिरहेको छ, अनि तपाईँ चाहिँ फेरि यो चाहिँ उसले दुःखै गर्दैन, माटोमा हातै मिसाउनु भन्नुहुन्छ के हो भन्नुभएछ क्या। अनि त्यस पछाडि फेरि बाजेले चाहिँ म अर्को तरिकाले हेर्छु है भनेर हेर्नु भइसके पछाडि चाहिँ अनि त्यसपछि अलिअलि सम्भावना छ है, खासै राम्रो चाहिँ हुँदैन भन्नुभएछ उहाँले। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ हजुरलाई कहाँ जोड्न खोजेँ भने आफूसँग जोस जाँगर र निरन्तरता भयो भने जस्तो सुकै परिस्थितिमा पनि हातेमालो गर्दै अगाडि बढ्ने, हरेक काममा सफलता पाउँछु र त्यही एउटा सफलताको मात्रै सपना देख्ने हो भने एक दिन पक्कै सफलता पाइन्छ। जस्तै फर इक्जाम्पल हिजो चिनामा नलेखेको कुरा त्यहाँ कुरामा छैन भनिएको कुरा पनि अहिले सफलता त पाएँ त मैले, त्यो भएको भन्दा पनि फरक भयो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले हजुरलाई कसरी जोड्छु भने निरन्तर प्रयास गरियो भने पनि भगवान्ले पनि तँ आँट म पुर्याउँछु भन्छन् रे। त्यसले गर्दाखेरि निरन्तर प्रयास गर्ने हो भने तँलाई पनि ल गरी खा भनेर चाहिँ भगवान्ले पनि भन्नुहुन्छ अरे क्या। त्यसले गर्दाखेरि चाहिँ पक्कै सफलता पाइँदो रहेछ।
ठिक छ, मैले अब तपाईँका अलिअलि पारिवारिक कुराहरू होइन, सुरुवाती चरणका कुराहरू पनि जोडेँ होइन। अब म जोड्न चाहन्छु, जस्तो हामी यहाँ देख्न सक्छौँ 170वटा बाख्रा भन्नुभएको छ होइन, हामी फर्मभित्रै बसिरहेका छौँ। जस्तो यसको प्रजातिहरू के के छन् होइन, अनि कसरी अब कुन प्रजातिको कसरी रेयर गर्ने भन्ने कुरा त अलग्गै भइगयो होइन। यी कुराहरू अलिअलि भनिदिनु पऱ्यो थोरै थोरै हाम्रो दर्शकको लागि।
खास बाख्रा भनेको त धेरै जात हुन्छन्। जस्तै हाम्रो नेपालको पहिलादेखिको जात भनेको चाहिँ उच्च हिमाली भेगमा पाल्ने भनेको च्याङ्रा, त्यहाँबाट गएर हिमाली भेग भनौँ न, उच्च भन्दा अलिकति तल त्यो भेगमा पाल्ने भनेको चाहिँ सिनाल भन्ने बाख्रा हो, यो स्थानीय लोकल बाख्रा हो है। त्यस पछाडि हाम्रो मध्य पहाडमा पाल्ने भनेको चाहिँ खरी बाख्रा हो, त्यहाँबाट तराई भेगमा पाल्ने भनेको चाहिँ तराई बाख्रा हो। र यो चारवटा चाहिँ हाम्रो स्थानीय जातहरू भए। र अहिले विदेशबाट आयातित बाख्राहरू भनेको चाहिँ जमुनापारी, बोयर, त्यहाँबाट गएर बारबेरी, बिटल, सानन अनि त्यसपछि विभिन्न जातहरू आएका छन् है। र त्यो सँगसँगै काम गर्ने क्रममा दौरानमा चाहिँ मैले पहिला सुरुवात गर्ने क्रममा चाहिँ हाम्रो गाउँहरूको स्थानीय लोकल बाख्रा खरीबाट नै सुरुवात गरेको थिएँ। र खरी बाख्रा चाहिँ पाल्ने क्रममा धेरै कुराहरू ज्ञान बटोलेँ त्यहाँबाट। र त्यो बेलामा मैले जमुनापारीको ब्रिड राखेर काम गर्थेँ। पाटापाटी जन्मिँदाखेरि त राम्रा जन्मिने, लामा जन्मिने, लामा कान लामा शरीर हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्ने, तर उनीहरूको शरीरमा चाहिँ मासु लाग्ने टाइम भनेको अलिकति धेरै हुँदो रहेछ। र हामी किसानले भनेको त आय स्तरमा वृद्धि गराउनको लागि केही बेनिफिट लिनको लागि बाख्रा पाल्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले जमुनापारीको चाहिँ त्यति राम्रो नभइसके पछाडि, सोचे जस्तो सन्तोषजनक नभइसके पछाडि एकचोटि बोइर भन्ने बजारमा हल्ला आयो। त्यसले गर्दाखेरि बजार बोइर भनेको कस्तो रहेछ भन्ने बुझ्ने दौरानमा अनि बोइरको लागि मैले चाहिँ एक ठाउँ फसेको पनि छु म। जस्तै हाम्रो यो एकजना हाम्रो दाङको साथीले म इन्डियाबाट बोइर बोका लिएर आउँछु, त्यसले गर्दाखेरि अमृत चाहिँ थोरै पैसा हालिदिनुहोस्, म चाहिँ बोइर बोका ल्याइसके पछाडि तपाईँलाई खबर गर्छु अनि दिन्छु नि त पाठा भन्नुभयो। र त्यो बेला मैले पैसा पठाएँ, त्यो पैसा अहिलेसम्म अलपत्रमा छ, उहाँ सम्पर्कमा पनि हुनुहुन्न होइन। अनि ती कुराहरू धेरै ठाउँबाट चाहिँ झुकिएँ। त्यस पछाडि म जुन हाम्रो यो नेपालमा पहिला बाख्रा पालिरहेका ठाउँहरूमा पनि गएँ, त्यहाँ गइसकेपछि बोइर भन्नुहुन्छ उहाँहरूले, त मलाई त केही पनि थाहा थिएन बोइरको बारेमा त। र अहिले पछिल्लो चरणमा बुझ्दै गर्दाखेरि चाहिँ उहाँहरूले भनेका कुराहरू चाहिँ सबै झुटा रहेछन् भन्ने कुराहरू बुझिराखेको छु अहिले चाहिँ।
जस्तो अहिले हामीसँग यहाँ बोयर धेरै छ।
बोइर धेरै छन् अहिले चाहिँ। अनि बोइर किन राम्रो, किन किसानहरूको लागि चाहिँ बेनिफिटको एउटा पात्र बन्न सक्छ भन्दै गर्दाखेरि चाहिँ बोइर बाख्रा भनेको साउथ अफ्रिका उनीहरूको चाहिँ उत्पत्ति भएको ठाउँ र अहिले चाहिँ विभिन्न देशहरूमा पनि पालिआएको पाइन्छ।
र बोयर बाख्रा भनेको चाहिँ छोटा गोडा, मोटा शरीर, अलिकति हेल्दी पनि हुँदो रहेछ र यिनीहरू चाहिँ प्रतिदिन 150 देखि 300 ग्रामले बढ्ने गर्छ भन्ने कुराहरू पनि सुने किताबहरूमा। त्यस पछाडि म बन्दीपुरमा गएर पनि हाम्रो सरकारी फार्ममा गएर नि हेरेँ, त्यो बेला पनि थोरै मात्र थियो बन्दीपुरमा पनि। अनि त्यहाँ गएर नि हेरेँ, हेरिसके पछाडि म बाख्रै पाल्छु भनेर लागेको छु भने म खरी बाख्रा जमुनापारी बाख्रा किन बस्ने त, यताबाट बेनिफिट बढी हुन्छ भनेर चाहिँ गर्छु भनेर काम सुरु गरिहालेँ। सुरुवात गर्ने क्रममा मैले एउटै बोकालाई 3,50,000 रुपियाँ हाल्नुपर्ने भयो र 3,50,000 एउटा बोकालाई हाल्ने भन्दाखेरि त सबैजनाले मूर्ख भने। फेरि जसरी मैले व्यवसाय सुरुवात गर्छु भनेको थिएँ,
भनेपछि यो बोयर प्रजातिकोलाई त्यति महँगो पर्थ्यो
महँगो पर्ने चाहिँ के कारणले गर्दा हो भने मैले भने नि साउथ अफ्रिकाबाट आयात गर्नुपर्ने हो। यो चाहिँ
भनेपछि तपाईँले, मैले अलिकति रोकेँ होइन, जस्तो सुरुवातमा तपाईँले वहीँबाट मगाएर ल्याउनु भएको थियो यो बोयर बाख्रा।
सुरुवाती क्रममा मैले बोयर साउथ अफ्रिकाको राम्रो, त्यहाँको चाहिँ ब्रिड राम्रो छ भन्ने कुराहरू त बुझेँ, तर कहाँबाट ल्याउने कसरी ल्याउने भन्ने कुरा मलाई थाहा थिएन। र त्यो क्रममा मैले एकचोटि चाहिँ चितवनको एकजना साथीसँग चाहिँ मैले जगतपुर एग्रो फार्मको नाम र त्यहाँको साथीसँग भेट भइसके पछाडि चाहिँ हामीले ल्याउँदैछौँ है साउथ अफ्रिकाबाट भन्नुभयो। उहाँले चाहिँ मैले भन्दा लगभग 12-13 महिना पछाडि सुरुवात गर्नुभएको फार्म, उहाँ एउटा चाहिँ पहिला विभिन्न लाइनमा हुनुहुनेछ। अनि त्यसपछि हामीले ल्याउँदैछौँ ल चाहिने हो भने भन्नुभयो। र त्योभन्दा पछाडि चाहिँ मैले ल मलाई चाहिन्छ बरु म चाहिँ कति रुपियाँ पर्छ भन्दाखेरि उहाँले एउटा बोकाको 3,50,000 रुपियाँ पर्छ भन्नुभयो। र मसँग 3,50,000 रुपियाँ त थिएन, मैले त घरमा भन्नु पर्थ्यो। र त्यस पछाडि फेरि म हाँसोको पात्र बने, एउटा बोकालाई 3,50,000 रुपियाँ तिरेर किन लिएर आउने र 3,50,000 रुपियाँ चाहिँ तिरेर लगानी गर्ने हो भने एउटा भैँसी जुन लैनो भैँसी नै 4वटा 5वटा लैनो भैँसी आउँछ र लैनो भैँसी आउँदाखेरि चाहिँ प्रतिदिन चाहिँ हामीले केही नबेचेमा 30-40 लिटर चाहिँ दुध बेच्न सक्छौँ र बोकाले के दिन्छ, स्वाभाविक पनि थियो। र मेरो चाहिँ फेरि उद्देश्य फरक थियो नि त, जुन भोलिका दिनमा चाहिँ विभिन्न कुराहरू गर्छु भन्ने थियो। त्यसले गर्दाखेरि मैले घरमा कन्भिन्स गर्दै गर्दै त्यो पनि विभिन्न कुराहरूबाट चाहिँ पैसा सरसापट लिएर एउटा बोयर बोका लिएर आएँ। र एउटा बोयर बोका लिएर आइसके पछाडि चाहिँ त्योबाट चाहिँ उत्पादन गर्ने क्रममा पाटापाटीहरू पनि अलिकति ओइटी जन्मिया पाएँ र छिटो बढेको पनि पाएँ र हाम्रो हावापानी पनि सजिलै घुलमिल भएको पनि पाएँ। जस्तो फर इक्जाम्पल हामीले पो यहाँ बनमारा तितीपाती चाहिँदेखि लिएर कटुसी स्याउला खुवाउँछौँ त, तर साउथ अफ्रिकामा त यी घाँसहरू पक्कै थिएन। र हामी कहाँ भएको हावापानीमा चाहिँ सजिलैसँग घुलमिल भएर पनि ती जातका घाँसहरू खाएर राम्रो चाहिँ वृद्धि दर आयो भने अब बोयर बाख्रा किन नपाल्ने त भन्ने सोचेँ। र त्योभन्दा पछाडि भनेको चाहिँ मैले फेरि साउथ अफ्रिकाबाट त्यसैबाट ल्याउने क्रममा अर्को फेरि 3वटा पाठी मगाएँ र एउटा बोका मगाएँ। त्यो बेलामा एउटा बोका ल्याउँदा चाहिँ मेरो 4,25,000सम्म खर्च भएको थियो। त्यो चाहिँ अलिकति राम्रो क्वालिटीको बोका थियो, त्यसमा पनि विभिन्न कुराहरू हुन्छ।
जस्तो मैले रोकेर भन्न चाहेँ, जस्तो तपाईँले ल्याउँदाखेरि बिउ ल्याउनुहुन्छ कि अब पाटीहरू पनि ल्याउनुहुन्छ, कस्तो खालको हुन्छ यो चाहिँ?
सुरुवाती क्रममा मैले एउटा बोका लिएर आएँ। बोका ल्याइसके पछाडि चाहिँ क्रस पाटापाटी जन्मिने भयो, किनभने हामीसँग माउ भनेको त स्थानीय लोकल छ नि त, त्यसले गर्दाखेरि 50% मात्र जन्मिने भयो। र 100% जन्माउने चाहिँ कसरी भन्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ फेरि 100% फिमेलले ल्याउनुपर्छ, 100% पाठी नै ल्याउनुपर्छ भनिसके पछाडि चाहिँ हेरौँ त स्याम्पल कस्तो हो रहेछ भनेर पाठी पनि ल्याउने भने फेरि पाठी ल्याउने बेला पनि त्यही समस्या भयो। एउटा पाठीको चाहिँ हामीले 2.5 लाखसम्म लगानी गरेका थियौँ त्यो बेलामा, र एउटा पाठीले 2.5 लाख रुपियाँ लाग्छ भने अब हामीले 3-4वटा पाठी ल्याउँदाखेरि त कस्ट धेरै हाई पर्न आउने भयो, अनि त्यसले गर्दा धेरै गाह्रो पनि थियो। र त्यो बेलामा चाहिँ मैले सुरुवाती क्रममा 3वटा मात्र पाठी लिएर आएको थिएँ र अहिले चाहिँ हामीसँग प्योरको प्रजाति भनेको चाहिँ लगभग 15वटा जति पुगेको छ।
जस्तो अहिले यहाँ बोयर प्योर 100% चाहिँ 15वटा छ।
हजुर, 15वटा छ। 100% चाहिँ क्रस पाटापाटीहरू गर्दाखेरि चाहिँ लगभग 50%का चाहिँ 70-80वटा छन्, अर्को 20-22वटा चाहिँ 75%का भएका छन्। गर्दै गर्दाखेरि चाहिँ अहिले मसँग लोकल भनेको खरी बाख्रा र जमुनापारी भनेको चाहिँ जम्मा 22वटा माउ मात्रै हो र ती माउहरू पनि अहिले पाठा सानो भएर राखेको र ती माउहरू पनि हटाउँदैछु। र बिस्तारै चाहिँ मैले चाहिँ एउटा बोयरकै मात्र नमुना फार्म नेपालमा खासै कहीँ पनि छैन, त्यसले गर्दाखेरि चाहिँ बोयरमा धेरै विकृति पनि छ। रातो टाउको हुने बित्तिकै बोयर भनिदिने, 50% पाठाले चाहिँ 75% भनिदिने र पर किलो चाहिँ अब 50% पाठा चाहिँ अहिले 1000-1200 रुपियाँ चलेको छ भने अनि त्यो बेला चाहिँ 75% भनिदियो भने त उनीहरूको मूल्य त लगभग 2200 रुपियाँ छ। अनि 2200 रुपियाँ किलो चाहिँ 100-200 रुपियाँ घटायो भने 2000 रुपियाँ केजी त मजाले तिर्ने भए। र ती तरिकाले चाहिँ बोयरको नाममा अहिले 95% चाहिँ व्यवसायी साथीहरूले नै झुटो जस्तो चाहिँ एउटा आश्वासन दिएर बोयर बिक्री वितरण गरिरहनु भएको अवस्था छ र बिस्तारो कन्ट्रोलमा आउँदैछ यो।
ठिक छ, अब हामीसँग यहाँ बोयर बाख्राहरू त कमै रहेछन् होइन। जस्तो अब यो यसको निर्यात गर्ने पनि होला होइन, कतै पठाउनु पर्ला यो अब, किनकि व्यापारको लागि हो होइन। तपाईँहरूले चाहिँ कुन अब यो मासुको लागि पठाउनुहुन्छ कि ब्रिडको लागि पठाउनुहुन्छ, के छ यहाँ चाहिँ?
जुन मैले बाख्रा पालनमा सफलता पाउँदै गर्दाखेरि चाहिँ मलाई 2073 सालमा नेपालबाट नै उत्कृष्ट र मुलुककै कान्छो व्यवसायी भनेर मलाई पशु सेवा विभाग, दोस्रो पशु सेवा विभाग स्थापना दिवस थियो उहाँहरूको, त्यो दिन मलाई एउटा उहाँहरूले कदरपत्र दिएर सम्मान गर्नुभयो। र त्यो सँगसँगै मैले नुवाकोट जिल्लाबाट पनि उत्कृष्टको एउटा सम्मानपत्र पाएँ। र त्यो हुने क्रममा चाहिँ मलाई उहाँहरूले सल्लाह किन दिनुभयो भने तिमी 18 वर्षको युवा त्यसरी काम गर्यौ र आज विभिन्न हन्डर खाता यहाँसम्म आयौ, त्यसले गर्दाखेरि नेपालमा धेरै व्यवसायीहरूले चाहिँ कृषकहरू ठगेका छन्, लुटेका छन्, त्यसले गर्दा तिमीलाई हामीले सम्मान दिइसके पछाडि, तिमीमा हामीले विश्वास गरिसके पछाडि तिमीले पनि कृषकको लागि केही गर है, राज्यको लागि केही then देऊ है भनेर चाहिँ उहाँले कन्भिन्स गर्नुभएको थियो। त्यसले गर्दाखेरि मैले उहाँहरूसँग कोर्डिनेसन गरेर एउटा बोयर पाठो किन्न जानको लागि पहिला म आफैले पनि एउटा पाठोको 47,000 रुपियाँ हालेर लिएर आएको थिएँ 50% क्रसको। र ती पाठाहरूलाई अहिले मैले चाहिँ अन्त चलेको रेटभन्दा 20 देखि 30% सस्तो गरेर मैले जति सक्छु मैले एउटा चाहिँ किसानहरूलाई सहयोगको भावनाले मात्रै 20,000देखि 30,000मा नै बोयर पाठापाठीहरू पठाउन थालेँ र कतिपय पाठापाठीहरू मैले 18-20 हजार पनि पठाउँछु। र त्यो सँगसँगै मैले 100% पनि लिएर आएँ, 100% उत्पादन भयो र बजारको रेट भनेको अहिले 3 लाखदेखि 3.5 लाख रुपियाँमा बिक्री वितरण हुन्छ। र अहिले मैले चाहिँ अलिक त्यसमा नै अलिकति धेरै बेनिफिट दिन त सक्दिनँ, किनभने म पनि बाँच्नुपर्छ, मैले पनि त फर्म चलाउनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूले 3 लाखदेखि 3.5 लाख रुपियाँ लिनुहुन्छ भने मैले क्वालिटी हेरेर 2 लाखदेखि 2.5 लाखमा 100% नै मैले पाठापाठीहरू अहिले दिइराखेको छु। किन भन्दाखेरि मैले 2 लाखदेखि 2.5 लाखमा दिँदाखेरि पनि त उहाँहरूको एकदेखि 1.5 लाख रुपियाँ त बच्यो त। र ती 1.5 लाख रुपियाँले भने त हामीले गाउँघरमा गएर चाहिँ अहिले लोकल माउहरू किन्यौँ भने घटीमा पनि 15-20 वटा माउ त आयो। भनेपछि उहाँले व्यवसाय त एउटा बोका किन्ने लगानीबाट त बाख्रा प्लस बोका किनेर सुरुवात गर्न सक्नुभयो।
जस्तो यहाँबाट ब्रिडको लागि चाहिँ धेरै निर्यात हुने गर्दो रहेछ त्यसो भए।
हजुर, हामीले बिउकै लागि भनेर चाहिँ अहिले बाहिर लगभग कन्ट्याक्ट त हाम्रो 77 जिल्लामा हुन्छ, सबैजनाले चिन्नुहुन्छ, सबैजनाले माग गर्नुहुन्छ। मैले धेरै दिन सक्ने अवस्था छैन। यो भनेको चाहिँ कुखुरा चल्ला निकाले जस्तो गरेर 21 दिनमा निकालिसक्ने अवस्था पनि होइन। हाम्रो वर्षको आम्दा चाहिँ पाठापाठी उत्पादन भनेको जम्मा 60-70बाट 80-90वटा बढीमा त्यति बेच्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले उत्पादनै पठाइसकेँ भने चाहिँ लगभग 60 जिल्लाभन्दा बढीमा पठाइसकेको छु।
ए भनेपछि 60 जिल्लाभन्दा बढीमा चाहिँ तपाईँले यहाँको ब्रिडहरू पठाइसक्नु भएको छ।
हजुर, त्यसरी पठाउने क्रममा म सबै कुराहरू कोर्डिनेसनमा पनि रहिरहेको हुन्छु। जस्तो सुरुवाती क्रममा चाहिँ के हुन्थ्यो भने एउटा पाठो बेच्ने, पाठो बेचिसके पछाडि आफ्नो बेनिफिट आफ्नो लगानी चाहिँ उठेको, त्यसले गर्दाखेरि उसँग किन सम्पर्क रहनु पर्यो र भन्ने चाहिँ धेरै व्यवसायीहरूको मानसिकता छ। त्यसले गर्दाखेरि मैले चाहिँ के गर्छु भने मैले पठाएको पाठापाठीहरू चाहिँ कतिको बढेको छ, विभिन्न समस्याहरू आएको छ कि छैन, अथवा उहाँहरू कतिको खुसी हुनुहुन्छ। उहाँहरू चाहिँ अब मैले भने नि होइन, झापादेखिबाट यहाँ आउनुहुन्छ भने त एउटा पाठो लिनको लागि त आउनुभयो, विश्वासले आउनुभयो, तर यहाँबाट लगिसके पछाडि पनि त्यहाँ गइसके पछाडि चाहिँ लोकलकै जस्तो भयो भने त उहाँहरूलाई चाहिँ केही पनि बेनिफिट भएन, पक्कै पनि नराम्रो।
जस्तो कम्प्लेन त अहिलेसम्म आएको छैन होला।
खासै मैले अहिलेसम्म कम्प्लेन चाहिँ कहीँबाट पनि पाएको छैन। एउटा चाहिँ मैले धादिङमा पठाएको पाठो चाहिँ बढेन भने र ती कुराहरू के कारणले गर्दा बढेन, अथवा मेरो कमजोरी पो हो कि, अथवा मैले नस्लमा केही नराम्रो गरेँ कि भनेर फेरि उहाँहरूसँग कोर्डिनेसन लिँदाखेरि चाहिँ होइन सर मैले चाहिँ बाख्रा नपाल्ने भनेर नै हो, त्यसले गर्दाखेरि चाहिँ मैले बाख्रामा धेरै स्याहार पनि गर्न सकिनँ, यी चाहिँ मेरो कमजोरी हो है भनेर उहाँ आफैले नै चाहिँ भनिसके पछाडि म ढुक्क भएँ र आगामी दिनमा पनि नआउले भन्ने सोचेको छु। किनभने मैले पठाउने पाठापाठीहरू बोयर भनेको चाहिँ मानव 30वटा पाठापाठी जन्मिए भने अन्त सबै बिक्री वितरण हुन्छ, हरेक फार्ममा बिक्री वितरण हुन्छ। अहिलेसम्म मासुमा बेच्ने कुनै पनि फार्महरू छैनन्। र मैले चाहिँ बोयर चाहिँ कलिङ गरेर अहिले मैले 1200-1300 रुपियाँ किलोमा बेचिरहेको पाठापाठी मैले अहिले क्वालिटी हेरेर 800 रुपियाँदेखि लिएर 1500 रुपियाँसम्ममा बिक्री वितरण गर्छु। र त्यो पनि के आधारले भन्दाखेरि त हुन त 50% नै हो। र त्यसमा पनि मैले चाहिँ नस्ल हेर्छु क्या, किनभने जस्तै उसको आमा कुन जातको थियो, हजुरबा कुन जातको थियो, हजुरआमा कुन जातको थियो, उसमा जन्मिँदाको तौल कति थियो, बोयरमा हुनुपर्ने गुण छ कि छैन, शारीरिक बनावट मिलेको छ कि छैन, दैनिक वृद्धि दर कति ग्रामले आएको छ र ऊ फिट एन्ड फाइन हेल्दी त्यो छ कि छैन, यी विभिन्न कुराहरू हेर्छौँ। र त्यसको आधारमा बल्ल चाहिँ हामीले ब्रिड चाहिँ तय गर्ने भए भएर मैले घटीमा अहिले 800 रुपियाँ, बढीमा 1500 रुपियाँ पर किलोको हिसाबले बिक्री वितरण गर्छु। र कलिङ गरेको चिज चाहिँ 50% बोयर नै पर किलो 400 रुपियाँ पनि मासुमा बिक्री वितरण गरिराखेको छु।
जस्तो मैले थोरै जोड्न चाहेँ यही कुरामा होइन, जस्तो यो यसको दाना पानीको कुराहरू हुन्छन् होइन, र मैले यहाँ देखिरहेको छु कानमा चाहिँ केही लगाएको छ यहाँ होइन, यो चाहिँ के हो अलिकति यो पनि भनिदिनु पऱ्यो।
यो कानमा लगाएको चाहिँ हामीले ट्याग नम्बर लगाएको हो। ट्याग नम्बर लगाउने चाहिँ दुईवटा कारण छ। एउटा भनेको हामीले रेकर्डिङ सिस्टम भनेको अहिले जस्तै अहिले मैले भने नि उसको बुवा कुन जातको थियो, आमा कुन जातको थियो, जन्मिँदाको तौल, विभिन्न चाहिँ यसमा चाहिँ नस्लका कुराहरू आउँछ। जस्तै हामी मानिसमा चाहिँ बिहाबारी गर्दाखेरि चाहिँ फरक गोत्र फरक चाहिँ जातको चाहिँ सँग बिहाबारी गर्छौँ नि, त्यस्तै नै हो। जस्तै बाख्रामा पनि जुन सजीव प्राणीमा नि के हुन्छ भने इनब्रिडिङ हाड नाता भन्ने हुन्छ कि यी कुराहरूबाट जोगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा इनब्रिडिङ नपरोस् र यिनीहरूलाई औषधि उपचार गर्न चाहिँ राम्रो सजिलो होस्, व्यवस्थापन पछि मिलाउन सकियोस् र फरक फरक ठाउँमा चाहिँ फरक फरक जातका, फरक फरक नस्लका र फरक फरक साइजका राख्न पाइयोस् भन्ने तरिकाले चाहिँ हामीले एउटा ट्याग लगाउँछौँ भने अर्को भनेको चाहिँ एउटा बिमा गरेको सङ्केत नम्बर पनि हुन्छ।
जस्तो यो चाहिँ सबै ट्याग लाउन जरुरी पनि रहेछ त्यसो भए, किनकि एउटै ब्रिड पऱ्यो भने त्यो राम्रो हुन्न होला पक्कै पनि।
हजुर, यो चाहिँ जरुरी नै छ, यो चाहिँ गर्नु नै पर्छ यो।
जस्तो यहाँ रेगुलर टिपोट चाहिँ हुन्छ तपाईँहरूकोमा पनि यहाँ?
हजुर, हाम्रो चाहिँ कस्तो छ भने जसरी हामी मानिस एउटा बच्चा जन्मिने क्रममा चाहिँ टिपोट गरेर एउटा चिना बनाइन्छ, त्यही अनुसारको चाहिँ हामीले नेपालमा खासै कहीँ पनि गरेको त्यो पाइँदैन रेकर्ड होइन, त्यो धेरै कमजोरी छ। तर हामीले पनि सुरुवात गरेका छौँ, हामी पनि धेरै कमजोरी हुनसक्छ, कतैबाट सरसल्लाह आयो, सुझाव आयो भने हामीले आगामी दिनमा पनि सुधार्दै जाने चाहिँ प्रण गरेर चाहिँ काम गर्दैछौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ उसको चाहिँ अहिले भनिहालेँ हजुरबुवादेखि लिएर नाति पनातिसम्मको चाहिँ सबै कुराहरू चाहिँ नस्ल एकुरेट हुन्छ। र हामीले एउटा किसानलाई एउटा पाठो पठायौँ भने अर्कोचोटि उही किसान फेरि हामी कहाँ आउनुभयो भने हामीले त्यो माउबाट जन्मेको र त्यो बाउबाट जन्मेको पाठापाठी पठाउनु हुँदैन, फरक नस्ल। जस्तै हामीले त्यही भएर हामीले अहिले बोयर नै 4वटा बोका चलाइसकेका छौँ, बोका नम्बर 1, बोका नम्बर 2, बोका नम्बर 3 र बोका नम्बर 4। र हामीले 1 नम्बर पठाएको ठाउँमा अब हामी 2 नम्बरबाट पठाउँछौँ र 3 नम्बरबाट चलाएको ठाउँमा 4 नम्बरबाट पठाउँछौँ र यसरी चाहिँ म्यानेज गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
जस्तो अब अलिकति अन्तर्वार्ता लामो पनि भइसक्यो होइन, र मैले अन्त्यतिर जाँदाखेरि म केही कुरा सोध्न चाहन्छु। जस्तो यसबाट आम्दानी कति हुन्छ होइन, मान्छेले अलिकति चासोको विषय हुन्छ नि, जस्तो महिनाको कति कमाउला भन्ने खालको हुन्छ नि एउटा, त्यो खालको कति हुन्छ र अहिले यो सम्पूर्ण प्रोपर्टी चाहिँ कति पुगिसक्यो? तपाईँले त 8-9 लाखबाट सुरुवात गर्नुभएको थियो, यो अलिकति भनिदिनु पऱ्यो।
मेरो लगानी चाहिँ अहिले पछिल्लो चरणमा आउँदाखेरि लगभग म आफैले लगानी, आफ्नै लगानी भनेको चाहिँ लगभग 80 लाख जति परेको छ र प्रोपर्टी भनेको चाहिँ अहिले हाम्रो यहाँ 1 करोड 30 देखि 40 लाखसम्मको देखिन्छ। जुन मैले भनिहालेँ पहिला खोर बाँसको थियो, अहिले हामीले आधुनिक बनायौँ र धेरै वर्ष टिकाउ पनि बनायौँ। पहिला बाँसको बिम राखेर काम गर्थ्यौँ भने अहिले ढलान गरेका छौँ र हामीले ओल्लो खोरदेखि पल्लो सुर, ओल्लो सुरदेखि पल्लो सुरसम्मका चाहिँ पिसाब एक ठाउँ कलेक्सन हुने तरिकाले चाहिँ म्यानेज गरेका छौँ। बर्कोला सोर्न त्यस्तै तरिकाले सहज हुने तरिकाले बनाएका छौँ र भेन्टिलेसनका कुराहरूदेखि लिएर सबै कुराहरू व्यवस्थापन पछि सबै मिलाउँदाखेरि चाहिँ अलिकति कस्ट लाग्दो रहेछ। र त्यो सँगसँगै फेरि हिजोको दिनमा मैले 5-7 हजारको लोकल बाख्रा पालेको थिएँ भने अहिले मसँग भएको 140-50वटा सङ्ख्यामा चाहिँ मसँग बोयर नै भएका छन्। त्यसले गर्दाखेरि बोयरमा पनि त धेरै लगानी लाग्यो, धेरै कस्ट लाग्यो, त्यसले गर्दाखेरि चाहिँ बढेको हो है। नत्र भने सुरुवात गर्ने क्रममा चाहिँ फेरि यति धेरै लगानी लाग्छ भन्दै गर्दाखेरि चाहिँ फेरि कुनै युवाले हात हाल्न नचाहने अवस्था पनि हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ बाख्रा व्यवसायमा धेरै लगानी गर्न आवश्यक छैन। जुन सुरुवाती क्रममा हामीले म आफैले पनि भनिहालेँ बाख्रा प्लस बङ्गुरमा नै जम्मा 9 लाख रुपियाँ मात्र लागेको थियो। त्यसले गर्दाखेरि अहिले म कहाँ आउनु जति पनि भएका युवा साथीहरूलाई मैले लगभग 2 देखि 3 लाख रुपियाँबाट चाहिँ मैले व्यवसाय सुरुवात गर्न सक्ने अवस्था बनाइदिएको छु। जस्तै फर इक्जाम्पल उहाँले म कहाँबाट एउटा बोका लिएर जाँदाखेरि 20,000 देखि 30,000 रुपियाँ पर्छ र त्यो बोका 20 देखि 30,000 रुपियाँ परेको बोका मैले पठाउँदाखेरि 18 देखि लगभग 30 किलोको हुन्छ र त्यो बोका उहाँले लगेर 1 वर्ष चलाउनुहुन्छ, त्योभन्दा पछाडि इनब्रिडिङ पर्छ, फेरि त्यसको पाठीहरूलाई लगाउनु हुँदैन, छोरी बाउ छोरीको नाता हुन्छ। तर ती पाठाहरू 1 वर्ष लगाउँदाखेरि त्यो माउ उहाँले त्यो बोका मका बोका त हटाउनु पऱ्यो र त्यो बेलामा हटाउँदाखेरि उहाँले बिउको लागि हटाउनु भयो भने त अझै राम्रो भएको, उहाँलाई बेनिफिट राम्रै भयो। होइन म मासुको लागि बेच्न चाहनुभयो भने पनि त्यो पाठो भनेको 1 वर्षको पिरियडमा 1.5 वर्षको पिरियडमा 50 देखि लगभग 70-80 किलोको बिचमा भएको हुन्छ र त्यो बेलामा उहाँले मासुको लागि बेच्नुभयो भने पनि 30-40 हजार उठाउँदा केही गाह्रो भएन। एउटा फाइदा त्यहाँ छ। अर्को फाइदा भनेको उहाँ कहाँ जन्मिएका पाठापाठीहरू बोयरका नस्ल आए र एउटा बोका उहाँबाट जन्मिएका पाठापाठीमा एउटा बोकोमा हामीले लोकल पाल्नु र बोयर पाल्नुमा चाहिँ लगभग 15 देखि 20 किलोको फरक भइरहेछ। भनेपछि हरेक पाठामा 20 किलो बढी आयो नि त, हरेक पाठाबाट 20 किलो बढी लिँदाखेरि उहाँले त 30-40वटा पाठापाठी उत्पादन गर्नुभयो र एउटा बेनिफिट त्यहाँ रह्यो। र अर्को भनेको चाहिँ फेरि त्यो सँगसँगै प्लस पोइन्ट कहाँ छ भने त्यो बोका लगिसके पछाडि उहाँले आफूलाई त लगाउनु भयो तर गाउँघरमा पनि चलाउनु पाउनु भयो नि त।
जस्तो समग्रमा यसको वार्षिक आम्दानी चाहिँ त्यसो भए राम्रै हुने रहेछ, किनकि नर्मल पाल्नु भन्दाखेरि यो बोयरबाट चाहिँ
हजुर, बोयरबाट चाहिँ राम्रो छ, किनभने स्थानीय लोकल बाख्राहरू लोकललाई राख्नुहोस्, किनभने त्यो हाम्रो खरी बाख्रा भनेको स्ट्रङ बलियो हाम्रो चाहिँ सबैभन्दा राम्रो बाख्रा हो हाम्रो चाहिँ पहाडमा। त्यसले गर्दाखेरि चाहिँ एउटा बोयरको धेरै लगानी गर्नु परेन र नस्ल मात्र लगेर मिसाइदिए पुग्यो कि। नस्ल लगेर मिसाउँदाखेरि त पर्सेन्टेज आउँदै गर्छ अनि फेरि भोलि हामी भोलिका दिनमा चाहिँ बोयर जातको चाहिँ अब बोका चेन्ज गर्नु पऱ्यो, बोका चेन्ज गर्ने बेलामा चाहिँ बढी बढी पर्सेन्टेजको ल्याउँदै गर्दाखेरि चाहिँ बिस्तारै बेनिफिट पनि बढ्दै गयो। जस्तो फर इक्जाम्पल अहिले एउटा 100% पाठी हामीले ल्याउँदाखेरि 2.5 लाख रुपियाँ खर्च गर्नु पऱ्यो भने उहाँले त एउटा चाहिँ 5,000को पाठी लोकल पाठी किने भयो नि त, त्यहीँबाट बिस्तारै क्रस गर्दै जान पाउनुभयो। त्यसले गर्दाखेरि सल्लाह चाहिँ राम्रो छोटो तरिकाले र सहज तरिकाले सानोबाट चाहिँ माथि जानुहोस् भन्ने गरेको छु।
ठिक छ, थोरै लगानीबाट पनि सुरुवात गर्न सकिन्छ भन्ने कुरा मेसेज हाम्रो दर्शकलाई जान्छ योबाट। जस्तो मैले समग्रमा जोडेँ होला पक्कै पनि तपाईँका सुरुवाती चरणका कुराहरू होइन, जुन प्रेरणादायक पनि हुन सक्छन् र तपाईँका यहाँ कसरी भइरहेको छ व्यवसाय सञ्चालन कसरी गर्न सकिन्छ यो कुरा पनि जोडेँ होइन। जस्तो अन्त्यमा हाम्रो धेरैजना विदेशबाट पनि हेर्नुहुन्छ दर्शकहरूले होइन, अनि स्वदेशबाट पनि हेर्नुहुन्छ, कति लगानी गर्न चाहनुहुन्छ तर त्यसको ज्ञान नहुन सक्छ होइन। सबै सम्पूर्ण दर्शकलाई तपाईँले एकमुष्ट र तपाईँ जस्तो युवाहरूले एउटा प्रेरणाका कुराहरू पनि गर्दाखेरि अझ सहज राम्रो हुन्छ होला उहाँहरूलाई होइन। अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा त अहिले युवा साथीहरूलाई गाह्रो छ, जताततै हेऱ्यो भत्किएका सडक, राज्यको स्थिति, जताततै हेऱ्यो यी हाम्रो नेपालको चाहिँ परम्परा संस्कार, जागिर खाने कुरादेखि लिएर पढाइको कुरा सबै कुराहरू हेरौँ, नाम निकाल्नेको कुराहरूदेखि लिएर र घरमा हेऱ्यो बाबाको च्यातिएको टोपी, आमाको च्यातिएको चोली र यी सबै कुरा देखिसके पछाडि एउटा युवा ऊ रमाइलो मानेर चाहेर ऊ विदेशी चाहेको हुँदैन, ऊ बाध्य भएर यी कुराहरू देखेर चाहिँ विदेशी आएको हुन्छ। त्यसले गर्दाखेरि म युवा साथीहरूलाई हो गाह्रो छ अहिलेको परिवेशमा काम गर्नको लागि, त्यसले गर्दाखेरि म हजुरहरूलाई रिक्वेस्ट गर्छु, किनभने त्यहाँ गएर गर्ने परिश्रम मैले भन्दा धेरै कुराहरू हजुरले बुझ्नुभएको छ, किनभने हजुरहरू विदेश गएर त्यो तातो घाममा खटिरहनु भएको छ। मैले त गएर साथीभाइहरूको चाहिँ यस्तो हुन्छ है भन्ने कुराहरू सल्लाह मात्रै चाहिँ बुझेको, उहाँको कुरा मात्रै सुनेको हो। त्यसले गर्दाखेरि तपाईँ त्यहाँ खट्नुहुन्छ, त्यहाँ चाहिँ परिवार छोडेर सारा इष्टमित्र आफन्त छोडेर त्यत्रो घाममा गएर खट्नुहुन्छ भने पक्कै नेपाल फर्किनुहोस्। त्यहाँ गरेको दुःख नेपालमा गर्नुभयो भने धेरै राम्रो बेनिफिट छ। मैले बाख्रा पालेँ, तपाईँले बाख्रै पाल्नुपर्छ भन्ने छैन। हाम्रो प्राकृतिक भूबनोट अनुसार विभिन्न कुराहरू प्रकृतिले दिएका चिजहरू छन्। कतै बाख्रा पालन छन्, कतै गाई भैँसी पालन छन्, काहीँ फलफुल खेती छ, काहीँ चाहिँ विभिन्न जडीबुटी खेतीहरू छ, काहीँ विभिन्न चाहिँ पशुपालनदेखि लिएर माछा पालनदेखि लिएर विभिन्न कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, साँच्चै नै हामीले राज्यले हामीलाई के दियो भन्दा पनि हामीले एउटा सक्षम युवा भएर, हामी एउटा असल नागरिक भएर राज्यका लागि के कति योगदान दिन सक्छौँ भन्ने सोचौँ र एउटा साँच्चै नै नेपाल फर्केर राज्यलाई चाहिँ एक हिसाबले एउटा सेक्टरबाट एउटा एउटा व्यवसायबाट चाहिँ राज्यलाई त्यो चिजमा आत्मनिर्भर हुनको लागि सहयोग गरौँ भन्न चाहन्छु।
ठिक छ, तपाईँको यहाँ यो फर्ममै आइपुग्यौँ हामी होइन, तपाईँको समय दिनुभयो। अब यहाँ के के अब कति घन्टा खट्नुपर्ने कुराहरू, यसमा दाना पानी दिनुपर्ने कुराहरू त अलगै छन् होइन, त्यसमा पनि समय छुट्याएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धन्यवाद। म एउटा युवाको कुरा धेरै विदेशीका युवाहरूमाझ पुर्याइदिने एउटा वातावरण बनाइदिनु भयो र यो व्यवसायमा पनि धेरै चाहिँ टेवा पुग्ने तरिकाले दुई चारवटा कुराहरू गर्न पाएँ। खासै बाख्रा पालन व्यवसायको लागि यति कुराले पुग्दैन, धेरै कुराहरू चाहिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा छोटो एउटा अवसर दिनुभयो, त्यसले गर्दाखेरि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।